अहिले कोही जोडिनु भएको छ भने हेलो हेलो, अहिले जोडिनु भएकोहरूले सुन्नुहोला। मत्तीको पुस्तक 25 अध्यायको 14देखि 30 पढेर विश्वास र केही उत्तरदायित्वको विषयमा तपाईँ के बुझ्नुहुन्छ? छोटो छोटो सेयरिङ गरौँ है। हजुर, पढ्नुभयो? सबैजनाले पढ्नुभयो?
हजुर, पढियो सर।
हजुर, ल ल, हाम्रो सुरेन्द्रजी र अनन्तको तर्फबाट तपाईँहरूले के बुझ्नुभयो त यहाँबाट? छोटो एक दुई शब्दमा।
सर, कुन खण्डको पढ्नुपर्ने? मत्ती 25को 14देखि 30।
मत्ती 25को 14देखि 30सम्म पढेर विश्वास र उत्तरदायित्वको विषयमा हामी के बुझ्छौँ त त्यहाँबाट? व्यक्तिगत आस्थाको विषयमा, सामाजिक रूपमा, आत्मिक रूपमा के बुझ्छौँ हामी त्यहाँबाट? तपाईँले बुझेको छोटो एक दुई शब्दमा, एक दुई लाइनमा भन्नुहोस्, सेयरिङ गर्नुहोस् न पालै पालो।
सर, यहाँ चाहिँ अब प्रभुमा विश्वास गरेपछि सम्पूर्ण भरोसा, आशा, विश्वास साथ जति पनि पाएको आशिष, वरदान, अनुग्रह लाई चाहिँ त्यही तरिकाले प्रयोग गर्ने, त्यही तरिकाले सेवा गर्ने, त्यही तरिकाले अब प्रभुबाट पाएको कुराहरूलाई अब लगानी जस्तो भनौँ न गर्ने।
हजुर।
अब त्यो विश्वास भरोसा छैन भने पनि अब लगानी गर्न सक्दैन मान्छेले, सेवा गर्न सक्दैन। अनि अब सेवा नगरे बापत त्यो विश्वास र भरोसा नभएर नै सायद त्यो हुन्छ, यो एक तोडा पाए के अरे एउटा सिक्का पाउनेले जस्तो।
ओके।
अनि अब त्यसो गरेको खण्डमा चाहिँ अब दिएको कुरा पनि खोसिने, पाएको आशिषहरू पनि खोसिने कुराहरू देखिन्छ सर। अब व्यावहारिक रूपले, अब सांसारिक रूपले पनि अब मान्छेहरूले त इन्भेस्टमेन्ट यताउता भन्छ, व्यापारहरू बिजनेसहरूमा पनि अलिकति चलाखी मान्छेले राम्रै तरिकाले इन्भेस्ट गर्छ र त्यसको लगानी गरे अनुसार त्यसको नतिजा अथवा त्यसको फल पाउँदछ। अब आत्मिक रूपले पनि त्यही हो, प्रभुमा विश्वास र भरोसा छैन भने प्रभुबाट पाएको आशिष पनि गुमाउने कुराहरू चाहिँ देखेँ सर मैले।
हुन्छ, हाम्रो पास्टर मनबहादुर अङदेम्बीज्यू अहिले जोडिनु भएको जस्तो छ। हामीले अहिले यो मत्ती 25 अध्यायको 14देखि 30सम्म पढेर छोटो छोटो सेयरिङ गर्दैछौँ। धन्यवाद हाम्रो सुरेन्द्र अनन्त दुईजनाको टिमबाट। अर्को को कसले सेयर गर्न चाहनुहुन्छ? हाम्रो पास्टर चन्द्र, ज्ञानबहादुर, तोर्णजी, ल एकजनाले पालै पालो सेयर गर्दै जानुहोस्। सेयर गर्नुहोस् न। सुन्दै हुनुहुन्छ?
सर, मेरो बुझाइमा चाहिँ
हजुर।
यसमा चाहिँ परमेश्वरले जस जिम्मेवारीहरू दिनुहुन्छ त्यसमा अब जवाबदेहिता होइन, परमेश्वरमा विश्वासयोग्यता भएर, विश्वासयोग्य भएर उहाँले परमेश्वरले दिनुभएको जिम्मेवारीलाई गर्नुपर्ने कुरा अनि विश्वासयोग्य तरिकाले, इमान्दारी तरिकाले एकदमै लगनशील भएर जस उहाँले दिनुभएको जिम्मेवारीमा जवाबदेही हुनुपर्ने कुरा चाहिँ मैले बुझेँ सर। यसमा काम गर्यो भने चाहिँ अब परमेश्वरले अझ आशिष दिने कुरा, दिनुहुने कुरा र काम गरेन भने यसमा जिम्मेवारी पुरा गर्न सकेन भने चाहिँ फेरि त्यसमा अर्को दण्ड पनि भन्ने कुरा पनि बुझ्न सकिन्छ। मेरो बुझाइमा चाहिँ धन्यवाद।
धन्यवाद। हाम्रो तोर्न सर, तपाईँको पनि यसो एक दुईवटा पोइन्ट।
हुन्छ सर, यो के अरे सुनको सिक्काको दृष्टान्तमा यसो हेर्दै जाँदाखेरि यो चाहिँ परमेश्वरबाट चाहिँ प्रभु यीशुमा विश्वास गर्ने मानिसहरूलाई दिइने एउटा वरदानको कुराहरू, कसैलाई धेरै वरदान, कसैलाई चाहिँ के अरे थोरै वरदान, अनि धेरै वरदान पाउनेहरूले चाहिँ त्यहाँनिर एकदम असलसँग प्रभुमा उनीहरूले आफ्नो वरदानलाई प्रयोग गरेका छन् र उनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ के अरे स्याबासी दिनुभएको छ। तर जोहरूले चाहिँ एकदम के अरे थोरै वरदान पाएका छन्, उनीहरूले त्यो कुरा पनि नचलाएको कारणले गर्दाखेरि उनीहरूको वरदान अथवा उनीहरूलाई दिएको त्यो सुनको सिक्का चाहिँ खुसाइएको कुरा, अनि त्यति मात्रै नभएर चाहिँ उसलाई चाहिँ के अरे सजाय दिने कुराहरू पनि गरेको पाइन्छ। यस कारणले गर्दाखेरि हामीले ख्रीष्ट येशूमा विश्वास गरिसके पछाडि प्रभुले दिनुभएको वरदानहरूलाई चिनेर त्यो वरदानहरूलाई चाहिँ एकदम पवित्रतामा डर भएका साथ हामीले जीवनमा लागू गर्दै त्यो वरदानहरूलाई चलाउने कुराहरू जस्तो बुझेँ सर मैले चाहिँ।
धन्यवाद। हाम्रो
हजुर।
ल, हाम्रो पास्टर चन्द्र सरलाकोबाट उहाँहरूले बुझेको भन्दा फरक बुझाइ तपाईँको केही छ?
हामी यहाँ दुईजना छौँ, दुईजनाको बुझाइ पनि लगभग लगभग उस्तै नै आयो। यो चाहिँ अब दृष्टान्त हो। अब यसमा हामीले परदेशी भनेर चाहिँ येशू ख्रीष्टलाई बुझेका छौँ। अनि त्यहाँदेखि सुनको सिक्का, अनि त्यहाँदेखि यो दिनेहरू त अब हामी नै हो, जसलाई हामीलाई जुन जिम्मेवारी दिनुभएको छ। अब त्यसमा अब अघि यहाँ वरदानको कुराहरू नै आयो, कसैलाई धेरै कसैलाई थोरै। अनि हामीले पाए अनुसार हामीले पाएको चाहिँ अधिकार अर्थात् हामीले पाएको मौका अनुसार होइन हामीले चाहिँ प्रयोग गर्नुपर्छ।
हामीले यदि प्रयोग गरेनौँ अनि ए मसँग थोरै मात्रै भयो, यति मात्रै भयो, मैले त यति नै जाने मात्रै भनेर बस्नुदेखि त्यो पनि खोसिने रहेछ। त्यसले गर्दाखेरि हामीले जति हामीसँग भएको बुद्धिहरू प्रयोग गर्छौँ, भएको धन सम्पत्तिहरू जति प्रयोग गर्छौँ, हामीलाई चाहिँ त्यति नै उहाँले थपिदिनु हुँदो रहेछ। अनि उहाँमा हाम्रो चाहिँ विश्वासका साथ उहाँले दिनुभएको चाहिँ कुरोहरूलाई चाहिँ हामीले प्रयोग गर्नु पर्यो भन्ने कुरा हामीले बुझेको छ।
धन्यवाद। हाम्रो मनशिला सिस्टर एन्ड विकी।
हजुर सर, यहाँ चाहिँ मैले बुझेको चाहिँ जुन येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा प्रभु र मुक्तिदाता भनेर विश्वास गर्छ अनि हरेकलाई परमेश्वरले उसको योग्यता, उसको क्षमता अनुसारको जिम्मेवारीहरू दिनुहुन्छ। अनि त्यो जिम्मेवारीले चाहिँ र त्यो व्यक्तिले चाहिँ र अनि आफ्नो व्यक्तिगत आस्था अर्थात् परमेश्वरले दिनुभएको जिम्मेवारीलाई चाहिँ समाजकोमा गएर लगानी गर्नुपर्छ। अनि लगानी गरेर त्यसलाई वृद्धि गर्ने प्रकारको लगानी अर्थात् आफ्नो आस्थालाई, येशू ख्रीष्टमा गरेको विश्वासलाई चाहिँ र मानिस कहाँ गएर प्रचार गर्नु अनि त्यो गरेको दिएको जिम्मेवारीहरूलाई पुरा गर्नुपर्छ। नत्र अन्तमा चाहिँ र फेरि परमेश्वरले लेखा लिनु हुँदो रहेछ। जसलाई जे जे कुराको जिम्मेवारी दिनुभएको छ अनि त्यो जिम्मेवारीको चाहिँ र लेखा दिनुपर्ने चाहिँ हाम्रो उत्तरदायित्व पनि रहेछ। त्यो भएकोले गर्दाखेरि हरेक विश्वास गर्नेहरूलाई दिएको जिम्मेवारी चाहिँ त्यसलाई वृद्धि हुने प्रकारले लगानी गर्नु पर्दो रहेछ भन्ने कुरा बुझेँ।
ओके, धन्यवाद। हाम्रो विकी ब्रदर।
हजुर, जय मसीह गुरुबा। मैले पनि मनशिला दिदीले भने जस्तै सेम त्यही बुझेँ सर। अनि लास्टमा चाहिँ त्यो अन्धकारमा बाहिर भनेको चाहिँ मैले यो चाहिँ नर्कको दण्ड भन्ने जस्तो हिसाबमा बुझेँ सर।
ओके, हाम्रो पास्टर मनबहादुरज्यू, तपाईँको बुझाइ सेयरिङ गर्नुहुन्छ? हजुर।
हुन्छ सर, म पनि मेरो आफ्नो विचार भन्नुपर्दा चाहिँ यो यहाँनिर हामीले देख्यौँ, कसैलाई एक सिका, कसैलाई 5 सिका अनि कसैलाई 2 सिका दिनुभएको कुराहरू। अनि तल हेर्दै जाँदाखेरि चाहिँ अनि पछि चाहिँ 5 सिका पाउने अलिक धेरै पाउने अलिक कमाएको र 1 सिका पाउने त अलिक लुकाएको, प्रयोग नगरेको अनि त्यसको चाहिँ खोसिएको कुराहरू त्यहाँनिर छ। त्यसो भएको कारणले यी दिएको जिम्मेवारी मलाई चाहिँ यस्तो लाग्यो, परमेश्वरले दिएको जिम्मेवारीलाई इमान्दारिताका साथ अनि जवाबदेहिताका साथ हामीले वहन गर्नुपर्छ। किनभने त्यो चाहिँ हामीले पाएको जिम्मेवारी हो। त्यसलाई वहन गरिएन भने चाहिँ हाम्रो गैर जिम्मेवारी पूर्ण हामीले आफ्नो भूमिका निर्वाह नगरेको कारणबाट परमेश्वरले हामीहरूबाट उहाँले दिने आशिष पनि नदिनुहुने, अझै दिएको आशिष पनि खोसिने कुरा चाहिँ त्यहाँनिर यसो मैले छोटकरीमा यसो भन्नुपर्दाखेरि त्यही कुरा बुझेका छ।
धन्यवाद। ओके, यहाँहरूको यो अध्ययनको लागि धेरै धन्यवाद। एकछिन पढ्दा तपाईँहरूले यो पहिला कतिको प्रचार गर्नुभएको छ, एकछिन 6-7 मिनट पनि पढेनौँ होला हामी, त्यति पढ्दा त्यति बुझ्नु भयो भने यसलाई पटक पटक 3 पटक 4 पटक पढेर यसलाई सारांश निकाल्नुभयो भने कति धेरै कुराहरू त्यहाँबाट आउँछ। त्यो चाहिँ हाम्रो अध्ययनले वास्तवमा बाहिर ल्याउँछ। त्यसैले गर्दा मैले विद्यार्थीहरूलाई, पास्टर गुरुजनहरूलाई, जसलाई पनि मैले इन्करेज गर्ने भने चाहिँ बाइबल पढ्ने होइन, अध्ययन गर्ने हो अनि अनुसन्धान गर्ने हो। हाम्रो महावीर पुनले भने जस्तै नवप्रबोधन गर्ने हो के। यो लेखिसकिएको छ, यहाँ लेखेर हामीले राखिदिएको छ। यसलाई जति प्रयोग गऱ्यौँ, त्यसलाई जति अध्ययन गऱ्यौँ, त्यति धेरै शिक्षा हामीबाट हामीले प्राप्त गर्छौँ।
वास्तवमा यहाँ तीनजना व्यक्तिहरू छन्। यो तीनजना व्यक्तिहरूलाई परमेश्वरले वरदान दिनुभएको छ। कसैले अलिक थोरै, एकजनालाई अलिक धेरै वरदान अथवा 5 सिक्का, एकजनालाई अलिक थोरै वरदान अथवा थोरै जिम्मेवारी 2 सिक्का, एउटालाई चाहिँ सबैभन्दा कम्ती। सायद यो उनीहरूको क्षमता अनुसार पनि परमेश्वरले दिनुभएको थियो होला। अनि दुईजनाले लगानी गर्छन्, एकजनाले लगानी गर्दैन अनि पाउँदैन। वास्तवमा हामीले यो सेवाको जिम्मेवारी, यो वरदान चाहिँ मान्छेले हामीले यो पाएको कुरा जिम्मेवारीहरू चाहिँ होला, हामी कोही पास्टर छौँ, कोही डिकन छौँ, कोही एल्डर छौँ, कोही साधारण सदस्य छौँ, कोही विभिन्न जिम्मेवारीमा छौँ। कहिलेकाहीँ हामीले लाग्न सक्छ करकापले गरेको, कोही नभएकोले आफूले गर्नु परेको, कोही बेला चाहिँ रहरले पनि गरियो होला होइन, कुनै बेला चाहिँ, अनि कुनै बेला चाहिँ अब मण्डलीले भनिहाल्यो यस्तो प्रकारको, कोही बेला चाहिँ अब कसैकोले गर्दा भन्ने मनमा लाग्न सक्छ मान्छेलाई। तर त्यो लाग्ने कुरा फरक हो। तर वास्तवमा त्यो जो जसरी हामीले जे जिम्मेवारी पाए पनि त्यो चाहिँ वास्तवमा परमेश्वरबाट पाएको हो नि, परमेश्वरबाट पाएको हो। कतिलाई मैले त अध्यक्ष चाहेको थिएँ तर मलाई अन्तिममा सदस्यमा राखिदियो भन्ने पनि लाग्छ होला होइन। कोहीलाई चाहिँ मलाई चाहिँ यो अर्को पद चाहिएको थियो, मलाई चाहिँ यसमा राखिदियो भन्ने लागेको होला। तर पनि कहीँ न कतै त्यसमा चाहिँ परमेश्वरको योजना हुन्छ, परमेश्वरको इच्छा हुन्छ। त्यसकारण यो चाहिँ परमेश्वरले हरेक व्यक्तिलाई जिम्मेवारी र वरदान चाहिँ फरक फरक रूपले हाम्रो क्षमता अनुसारको परमेश्वरले अवसर दिएको कुरा भनेर हामीले बुझ्नुपर्छ। हामीलाई बिटिएस पढ्दाखेरि पुतली सडक चर्चको पास्टर एमजे जोसेफ हुनुहुन्थ्यो त्यति बेला, इन्डियाबाट लामो समय नेपाल आएको। उहाँले हामीलाई पढाउनु हुँदाखेरि तपाईँहरूलाई रहर गरेर, इच्छा गरेर अथवा एकदमै रहर गरेर जबरजस्ती कहिले पनि जिम्मेवारी लिने कोसिस नगर्नु, तर कसैले चाहिँ तिमीले यो जिम्मेवारी लिनु, मण्डलीको पास्टरले कसैले यो जिम्मेवारी लिनु भन्यो भने चाहिँ धेरै इन्कार नगर्नु, उहाँहरूद्वारा चाहिँ परमेश्वर बोलेको हुनसक्छ, त्यो मनन चिन्तन गरेर जिम्मेवारीहरू लिनु भन्नुहुन्थ्यो उहाँले। कहिलेकाहीँ मान्छेको जीवनमा यी कुराहरू, अनि यो एकजनाले चाहिँ जिम्मेवारी वहन गरेन, पाएको जिम्मेवारी वहन गरेन, अनि उसलाई त्यो थोरै पाएको पनि खसाइयो। सायद मेरो विचारमा उसले लगानी गरेर 2 सिक्का बनाएको भए त्यो 5 सिक्का र त्यो 2 सिक्का कमाउनेले कमाएकोबाट केही लिएर उसलाई दिइन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। उसले त्यो 1 सिक्कालाई 2 सिक्का बनाएको भए अथवा 3 सिक्का बनाएको भए त्यो अर्को दुईजनाबाट पनि एक सिक्का अथवा 2-2 सिक्का लिएर उसको धेरै हुन्थ्यो जस्तो लाग्छ कि मलाई, उसलाई धेरै जिम्मेवारी दिइन्थ्यो होला जस्तो लाग्छ। समाजमा पनि त त्यही हो, जहीँ पनि। त्यसले गर्दा यो जिम्मेवारीहरू छ। अनि जिम्मेवारी पूर्ण नगर्नेको काम दशा चाहिँ के हुँदछ, 30 पदमा छ है, तपाईँले कतिको हेर्नु भएको छ, जहाँ मानिसहरू त्यस बेकाममा नोकरलाई चाहिँ बाहिर अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। यो धेरै ठाउँ लेखेको छ है बाइबलमा। यो अर्को ठाउँ एकदम मजाले लेखेको चाहिँ कहाँनिर छ भने रोमी कप्तानको विश्वासकोमा पनि त्यहाँ पनि छ। पूर्व र पश्चिमबाट आउनेहरू परमेश्वरको राज्यमा पस्नेछन् र परमेश्वरको राज्यमा भएकाहरू अन्धकारमा फालिनेछन् भन्छ है, अन्धकारमा फालिनेछन्। म तपाईँले आज एउटा उदाहरण पनि दिन चाहन्छु। परमेश्वरको दृष्टिकोणमा हामी विश्वासयोग्य भयौँ, हाम्रो वरदानलाई, हाम्रो समयलाई, हाम्रो ज्ञानलाई, हाम्रो धनलाई हामीले प्रयोग गऱ्यौँ अनि हाम्रो क्षमतालाई हामीले प्रयोग गऱ्यौँ र परमेश्वरको सेवाकाईमा विश्वास साथ हामी लागि पऱ्यौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ अनि उहाँले नै हामीलाई प्रतिभाहरू, समयहरू, अनन्त जीवनको कुराहरू, ज्ञानका कुराहरू, बुद्धिका कुराहरू, धनका कुराहरू सबै परमेश्वरले नै दिनुहुन्छ, त्यो मान्छेले दिने कुरा होइन। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। अस्ट्रेलियामा एउटा नेपाली मूलका परिवारहरू छन्, NRNA, जसलाई शेष घले भनेर धेरैले सुन्नुभएको होला। शेष घलेको विषयमा तपाईँले कतिको बुझ्नु भएको छ, कतिको सुन्नु भएको छ? मैले चाहिँ धेरै उसको विषयमा धेरै अध्ययन गरेको छु, किनकि ऊ नेपाल NRNA को एकपटक अध्यक्ष बन्यो, तपाईँहरूलाई थाहा छ। अर्को चाहिँ ऊ चाहिँ 2015देखि 16मा बिजनेस काउन्सिल अफ अस्ट्रेलियाको अध्यक्ष बन्ने मौका पनि पाएको छ उसले। अनि उसले मेलबर्नमा इन्स्टिट्युट अफ टेक्नोलोजी भन्ने अस्ट्रेलियाको एउटा अत्यन्तै राम्रो युनिभर्सिटी उसले चलाएको छ र व्यापार व्यवसाय सबै थोक गरेको छ। अनि यो मान्छे लमजुङमा जन्मेर गएको मान्छे, ऊ सफल व्यवसायी, उद्यमी, समाजसेवी र शिक्षाविद भनेर चिनिन्छ उसलाई अस्ट्रेलियामै पनि। नेपालले कतिको चिन्छ त्यो थाहा छैन, तर अस्ट्रेलियाको सरकारले उसलाई चिन्छ। त्यो प्रकारले सफल व्यवसायी, शिक्षाविद अनि उद्यमी र समाजसेवी भनेर अस्ट्रेलियन सरकारले शेष घले र उसको श्रीमतीले चिन्छ र अस्ट्रेलियाको टप 10 धनीहरूमा पनि उहाँहरू पर्नुहुन्छ। अनि उहाँहरू तर नेपालबाट जाँदा चाहिँ त्यस्तो सम्पत्ति लगेर गएको होइन रहेछ के। अस्ट्रेलिया जब उनी दुई छिरे नि, दुईजना छिरे, अस्ट्रेलिया छिरिसकेपछि सबभन्दा पहिला चाहिँ मैले ठ्याक्कै यकिन त गरिनँ, उनीहरूले श्रीमान श्रीमतीले नै दुईभन्दा बढ्ता रेस्टुरेन्टहरूमा भाँडा माझेका छन्। लगभग 2-3 वर्ष, 2देखि 3वटा भन्दा बढ्ता रेस्टुरेन्टहरूमा 3 वर्षसम्म उनीहरूले इमान्दारताका साथ भाँडा माझेका छन्। त्यो भाँडा माझैबाट उनीहरूले के सिके भने how to mobilize the hotel restaurant भन्ने सिक्यो उनीहरूले। त्यसपछिबाट उनीहरू पढ्दै जाँदाखेरि, स्टुडेन्ट विद्यार्थीहरू पढ्दै जाँदाखेरि कसरी चाहिँ युनिभर्सिटीहरू सञ्चालन गर्ने भन्ने पनि उनीहरू सिके। त्यसो गर्दै गर्दा उनीहरूले समाजसेवा गर्न पनि सिके। अनि अहिले नेपालमा त्यति राम्रो नेपाल र नेपालीले धेरैले नचिने पनि, तर अस्ट्रेलियामा चाहिँ उसलाई एउटा नेपाली मूलको एउटा सफल र राम्रो व्यक्ति भनेर चिनिन्छ। भनेपछि हेर्नुहोस् त, मान्छेले कर्तव्य पालना गरेर गयो भने एउटा सामान्य मान्छे कति धेरै माथि पुग्दो रहेछ भन्ने कुरा हामीले हेर्छौँ। अनि मैले कहिलेकाहीँ इन्डियाको मोदीको पनि जीवनी अध्ययन गर्छु। इन्डियाको मोदी विश्वको शक्तिशाली कार्यकारी प्रधानमन्त्री, उसको सुरुको जीवन भनेको चायवाला, चिया बेच्नुहुन्थ्यो उहाँले। अब अमेरिकाको डोनाल्ड ट्रम्पको जीवनी पनि मैले हेरेँ। सुरुमा उसले उसको बाबुबाट 3 लाख डलर लिएर व्यापार सुरु गरे रहेछ। अहिले ऊ एउटा शक्तिशाली राष्ट्रपति पनि, त्यो पनि अमेरिकामा दुई पटक तीन पटक चुनाव, अब अझै पनि जित्यो भने त चारौँ पटक होला, होइन? ऊ असल पोलिटिसियन पनि भयो, ऊ चाहिँ असल व्यवसायी पनि हो। फेरि रियल इस्टेटको चाहिँ अमेरिकाको एउटा असल नागरिक न रियल इस्टेट चलाउने मान्छे। उसको बाबु पनि रियल इस्टेट चलाउनुहुन्थ्यो रहेछ नि, उसले पनि बाबुबाट चाहिँ 3 लाख US dollar loan लिएर लगानी गरेर ऊ संसारको टप 10 धनीमा पनि पर्छ उसलाई। यसो हेर्दाखेरि मैले के भने भने यो पैसामा धनी हुनु पर्यो भने त्यहाँ पनि इमान्दारिता र लगानी नै चाहिँदो रहेछ। शिक्षामा धनी हुनु पर्यो भने पनि त्यसमा पनि लगानी नै चाहिँदो रहेछ, पढ्नु पनि पर्यो, पैसा पनि चाहियो। सेवकाईमा हामी धनी हुनु पर्यो भने पनि हामी सेवकाईमा पनि इमान्दारिताका साथ लाग्नुपर्ने छ।
हरेक ठाउँमा के रहेछ भने लगानी रहेछ, अनि हरेक ठाउँमा चाहिँ इमान्दारिता रहेछ, अनि हरेक ठाउँमा चाहिँ उत्तरदायित्व रहेछ के। तर हाम्रो नेपालीले चाहिँ के छ भने विश्वास र उत्तरदायित्व भन्दा पनि हामी अधिकार बढी खोज्यौँ। त्यही भएर न हाम्रो देश बिग्रेको। जहाँ गए पनि हामी अधिकार खोजिहाल्छौँ, होइन? हामीले कुनै कुनै पनि ठाउँमा यो जिम्मेवारी तपाईँले लिनुहोस् है भन्यो भने यो जिम्मेवारी लिए बापत मेरो उत्तरदायित्व के हो भनेर हामी सोध्दैनौँ नि प्रायःले। मेरो अधिकार के के हुन्छ भनेर सोध्छौँ हामीले, है। हामी नेपाली मूलका मान्छेले चाहिँ यदि म त्यो पदमा गएँ भने मेरो अधिकार के के हो त, त्यो चाहिँ सोध्छौँ। यदि म त्यो पदमा गएँ भने मेरो उत्तरदायित्व के हुन्छ भनेर हामी कहिले पनि सोध्दैनौँ। अनि यहाँ पनि जुन दुईजनाले उत्तरदायित्व पुरा गर्यो उनीहरूले थपियो, अनि थोरै पाएको थियो सहित उसको योग्यता अनुसार नै परमेश्वरले दिनुभएको थियो उहाँलाई। यदि उसले त्यसलाई दुई बनाएको भए पक्कै पनि त्यो दुईटा र तिनवटा पाउनेले दुई सिक्का र पाँच सिक्का पाउनेकोबाट केही सिक्काहरू लिएर उसले थपिदिनुहुन्थ्यो होला। त्यसकारण यो चाहिँ मलाई कहिलेकाहीँ अध्ययन गरिराख्ने, पढिराख्ने एउटा मेरो खण्ड पनि हो, मैले आफूले आफूलाई। र यसबाट चाहिँ मैले हामी सबैले सारमा बुझेको चाहिँ सामाजिक रूपमा, आत्मिक रूपमा, व्यक्तिगत रूपमा विश्वास र उत्तरदायित्व है। विश्वास र उत्तरदायित्व चाहिँ मान्छेमा हुनु पर्यो। विश्वास र उत्तरदायित्व भएन भने हामीलाई परमेश्वरले आशिष दिनुहुन्न। अब साल्भेसन एन्ड जजमेन्टको विषयमा यहाँ तपाईँले यसमा पढ्नु सक्नुहुन्छ, तपाईँले पढ्नुहोस्। मान्छेलाई उद्धार र न्याय छ, बाइबलले भनेको चाहिँ त्यही नै हो। त्यसकारण मैले सधैँ भन्ने गरे चाहिँ हामीले धेरै प्रभुको अनुग्रह प्रशस्त छ, प्रभुको अनुग्रह प्रशस्त छ भन्दै गर्दाखेरि हाम्रो मान्छेहरू अलिकति छारा हुन थाल्यो है, छारा हुन थाल्यो। ए आइतबारदेखि शुक्रबारको बेलुकासम्म पाप गर्ने हो, शनिबार चर्च गएर पश्चाताप गर्ने हो भन्ने जस्तो भयो कि यहाँ त नेपालमा चाहिँ। विदेशमा चाहिँ आइतबारदेखि सोमबारदेखि शनिबारसम्म पाप गर्ने हो, आइतबार चर्च गएर पश्चाताप गर्ने हो भन्ने जस्तो भयो। वास्तवमा उद्धार छ, प्रभुको अनुग्रह छ, अनि जिम्मेवारी पुरा नगर्दाखेरि न्याय छ। अघि पनि न्याय थियो, त्यहाँ दारा किट्ने छ भनेको छ। त्यसकारण उद्धारको अवसर र अन्त्यकालीन न्याय, येशूको मृत्यु र पुनरुत्थानको कुराहरू हामीले बुझिराख्नुपर्छ। येशूको मृत्यु र पुनरुत्थानले हाम्रो उद्धार भएको छ। अनि फेरि ख्रीष्ट येशूले के पनि भन्नुभएको छ भने अनाज्ञाकारीहरूको लागि मेरो क्रोध मैले साँचेर राखेको छु। त्यो कुरा चाहिँ हाम्रो मानिसहरूलाई बढी नै सिकाउनु पर्ने भयो। हाम्रो नेपाली मण्डलीहरूलाई, नेपाली मूलका मानिसहरूलाई शक्तिशाली बनाउनका लागि यो अत्यन्तै महत्त्वपूर्ण छ। परमेश्वरको प्रेम र दया, God's love and mercy, त्यो प्रशस्त छ। तर यो परमेश्वरको करुणा, क्षमा र प्रेम चाहिँ जे गर्दा पनि पाइन्छ भन्ने कन्सेप्ट चाहिँ हटाउनु पर्यो मान्छेले है। खालि सेवाको दिन पश्चाताप गर्ने हो अनि उद्धार पाउने हो भन्ने प्रकारको कन्सेप्ट भयो भने चाहिँ त्यसलाई चाहिँ हटाउनु पर्यो, नत्र भए त्यो भएन। अनि मण्डलीको लागि यो 7:24 देखि 25 माथि हेऱ्यौँ भने चट्टानमाथि बसालिएको मण्डली, जसको राजा, जसको शिर चाहिँ येशू नै हुनुहुन्छ र मण्डली राज्यको अधीनमा रहनुपर्छ भन्ने पनि छ, होइन? यसले गर्दा चट्टानमाथि बसालिएको मण्डलीहरू हुनु पर्यो। हाम्रो नेपालको मण्डलीले कतिपटक हामी आफैले कमजोर बनाइराखेका छौँ, हामी आफैले कमजोर बनाएका छौँ। मैले हिजो भने यता हाम्रो छिमेकी मण्डलीहरूको अहिले एउटा सामाजिक सञ्जालमा कुरा भइराखेको छ। अनि त्यहाँ त्यो पत्रकारलाई भन्ने भाइले के भनेको रहेछ भने, हाम्रो त गरिब मण्डली, हाम्रो मण्डली गरिब छ, अनि हामीले कहाँ त्यत्रो पैसा लगेर मुद्दा गर्न सक्छौँ र कसरी त्यत्रो पैसा उनीहरूलाई हामी दिन सक्छौँ र भन्दै थियो, होइन, भनेर रिपोर्ट गराएर। अब हामी त गरिब छौँ भन्दै गर्दाखेरि त्यो पत्रकारले सम्पत्ति लिएर थुपारिदिन्छ र? दिँदैन नि, झन् मसला पो हुन्छ त त्यो त। त्यसकारण हाम्रो चट्टानमाथि बसालिएको मण्डलीलाई हामी आफैले धनी बनाउने हो, हामी आफैले शक्तिशाली बनाउने हो। हामी आफै शक्तिशाली भयौँ भने हाम्रो मण्डली शक्तिशाली हुने हो। त्यसले गर्दा हाम्रो नेपाली मण्डलीहरूको स्थिति परिस्थिति हामीले भन्छौँ मैले स्थापना गरेको, हामीले स्थापना गरेको भन्छौँ, तर मण्डली परमेश्वरले स्थापना गर्नुभएको हो। मण्डली तपाईँ चट्टान हुनुभएको कारणले तपाईँमाथि मण्डली चाहिँ परमेश्वरले स्थापित गर्नुभएको हो। त्यो मण्डलीलाई विकास गरेर लैजाने, त्यो मण्डलीलाई वृद्धि गरेर लैजाने जिम्मा चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको छ। त्यो अरू कसैले दिएको छैन कि तपाईँलाई दिनुभएको छ, तपाईँको मण्डलीको विश्वासीलाई दिनुभएको छ र तपाईँ चाहिँ त्यो मण्डलीको चट्टान हुनुहुन्छ। पत्रुसलाई त्यही भने नि, पत्रुस, पेट्रोस, तिमी चाहिँ चट्टान हौ, म तिमीमाथि मेरो मण्डली स्थापना गरेको छु, अब यसमाथि मृत्युको खेलहरू विजय हुने छैन, हैन। अनि यो मण्डली भवन त तपाईँ र म छैन भने त एक दिनमा भत्केर जान्छ नि, दुई दिनमा भत्केर जान्छ नि। तपाईँ एक महिना मण्डली बन्द गरेर राख्नुहोस् अनि भित्र पस्नुहोस् त के भइसकेको हुन्छ? त्यहाँ फर्निचर छ भने धमिराले खाइसकेको हुन्छ, त्यो भित्तातिर पुरा ढुसी लागेर त्यो रङहरू भकभक उकिसकेको हुन्छ। त्यो त भौतिक घर हो, त्यो त भौतिक घर हो, त्यहाँ भेला भएर आराधना गर्ने हो। तर वास्तवमा जीवित मण्डली त तपाईँ र म हो नि। जीवित मण्डली तपाईँ र म हो भनेदेखि त्यो भौतिक मण्डलीलाई कतिको स्वचालित बनाउने भन्ने चाहिँ तपाईँ र ममा भर पर्छ। यदि तपाईँ र मैले मण्डलीले स्वचालित बनाउन सकेनौँ भने यो एकदमै गाह्रो विषय हो। अनि आजको युगमा मत्तीको पुस्तक येशूको शिक्षा, नैतिक स्तर र मिसनको तरिका हामीले मेन जान्नुपर्छ। शिक्षा बुझ्नु पर्यो है, त्यसपछिबाट नैतिक जीवन जिउनु पर्यो, त्यसपछिबाट मिसनको तरिकाहरू अपनाउनु पर्यो। तपाईँ आफै पहिला शिक्षित हुनु पर्यो, त्यसपछि नैतिक स्तरमा स्टेबल हुनु पर्यो, ठिक हुनु पर्यो, त्यसपछि त्यो मिसनको तरिका। तपाईँको गाउँमा कसरी मिसन गर्दा मान्छेले सुन्छन्, त्यो त तपाईँको ठाउँमा तपाईँको समुदायले कसरी मिसन गर्दा उनीहरूले बुझ्छन् भन्ने कुरा मलाई भन्दा तपाईँले थाहा हुन्छ नि, तपाईँले थाहा हुने कुरा हो। त्यसकारण यहाँ मत्तीले अन्तिममा जाऊ सारा संसारमा गएर पिता पुत्र पवित्र आत्माको नाउँमा सुसमाचार सुनाऊ, चेला बनाऊ, बप्तिस्मा देऊ र चेला बनाऊ भनेको छ। अब त्यो जाने सुसमाचार सुनाउने तरिका चाहिँ तपाईँको समुदायले सुसमाचार सुनाउने काम तपाईँले मात्रै गर्नु सक्नुहुन्छ, अरू गरेर हुँदैन। अरू गयो भने त के हुन्छ, यसलाई त पैसा दिएको छ र पो आएको छ त भन्नेतिर जान्छ। यसले त पैसा पाएको छ नि, डलर टन्न अनि पो आएको छ त भन्ने दिमागतिर जान्छन् मान्छेले। त्यसकारण हामीले हाम्रो मानिसहरूलाई कुरा भविष्यवाणी पुरा भएकोबाट परमेश्वरको योजना बुझ्नुपर्छ। यो मत्तीको पुस्तक मसैयाको भविष्यवाणी पुरा भएको, मसैयाको विषयमा यहुदीहरूलाई धार्मिक जीवन बिताउनुमा मिसनमा सक्रिय हुनुपर्दछ। मत्ती 7:24 देखि सधैँ बुद्धिमान र मूर्ख घर निर्माताको विषयमा छ त्यहाँ, बुद्धिमान र मूर्ख घर निर्माताको विषयमा है। तपाईँले त्यो 7:24 देखि 27 पढ्नुहोस्। तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ आफूले आफूलाई हेरेर सुधार गरेर अध्ययन गरेर सुधार हुनुपर्छ है। त्यस कारणले गर्दा आज हाम्रो नेपाली मण्डलीहरू कुन चाहिँ ग्रुपमा छ र हाम्रो शिक्षा, नैतिक स्तर र मिसनको कुराहरू कसरी अगाडि बढाएका छौँ। अब तपाईँ र हामीले यो समाजलाई जित्नको लागि एकदमै महत्त्वपूर्ण विषयहरू यिनीहरू नै हुन्। सेल्फ स्टडी पनि चाहिन्छ हामीलाई। त्यसकारण मैले जहिले पनि भन्छु, हामी चाहिँ अध्ययन र अनुसन्धानमा अगाडि बढ्नुपर्छ है। मत्ती 16:24 मा तपाईँले हेर्नुभयो भने यो त के पो भएछ हौ? एकैछिन है। बोलावटको विषयमा तपाईँले त्यहाँ देख्नुहुन्छ। नैतिक क्रिस्चियन जीवनको विषयमा, विश्वव्यापी मिसनको विषयमा हामी मत्ती 16को 24मा पनि हामीले त्यसको सेन्सहरू पाउँछौँ। म एकपटक तपाईँहरूको लागि पढिदिन्छु 16को 24 पद। तब येशूले आफ्नो चेलाहरूले भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। मैले कहिलेकाहीँ यो पद पढ्दाखेरि टुरिज्मको याद आउँछ क्या। टुरिज्ममा, नेपालको टुरिज्ममा एउटा गाइड हुँदो रहेछ, त्यही नाइके भनेको गाइड नै हो कि क्या हो, अनि पोर्टर्स हुँदो रहेछ होइन? अनि एउटा गाइड नाइके हुँदो रहेछ, एउटा पोर्टर्स भारी बोक्नेहरू हुँदो रहेछ, अनि अर्को चाहिँ विदेशी नागरिक हुँदो रहेछ हिँड्ने। अनि मैले ठाउँ ठाउँमा यसो याद गरेको, विदेशी जसले पोर्टर्सलाई पनि पैसा दिएको छ, भारी बोक्नेलाई पनि पैसा दिएको छ, गाइडलाई पनि, त्यो शेर्पालाई पनि पैसा दिएको छ, गाइडलाई पनि पैसा दिएको छ। तर त्यो पोर्टर्सहरूको अलरेडी 40 केजीको स्टाइलमा भारी बोकाउँदो रहेछ। तर पोर्टर्सहरूले हरेकले 40 केजीभन्दा बढ्ता पैसा भारी बोकिरहेको हुन्छ, त्यहाँ पनि गडबडी रहेछ। अनि अर्को चाहिँ तपाईँले हेर्नु भएको छ, हरेक टुरिस्टहरूले आफ्नो झोला आफै बोकेको हुन्छ। त्यो खैरेहरूको झोलामा त झन् 30-35 केजीभन्दा बढ्ता पनि हुँदो रहेछ क्यारे। यसो मैले के उचालेको थिएँ, म नगए पनि साथीहरू हिँडेको बेला। तर तपाईँले हेर्नु भएको छ, नेपाली त्यो गाइडले चाहिँ सानो एउटा झोला पनि पोर्टर्सको ढाकरमाथि हालेर भुँडी यत्रो पल्टे हालेर खुइ खुइ गर्दै हिँडिरहेको हुन्छ। अनि त्यो चाहिँ मलाई अचम्म लाग्यो है। त्यो पोर्टर्सलाई त्यत्तिकै उसले गडबडी गरेर बढी भारी बोकाएको छ। अर्कोतिर आफ्नो सानो झोला पनि पोर्टर्सको ढाकरमाथि लाएर ऊ चाहिँ भुँडी पल्टे हालेर हिँडिरहेछ, किनभने ऊ चाहिँ हाकिम भयो, गाइड। खैरे आफ्नो भारी आफै बोकेको छ 20-25 केजी त। अनि त्यसरी कहिलेकाहीँ यो पद पढ्दाखेरि मलाई बडा गजब लाग्छ क्या है। आफ्नो क्रुस आफै हामीले कतिको उठाउँदैछौँ कि अरूलाई खेताला लाउँदैछौँ? यो खेताला लाउनु बडा गाह्रो है। त्यस कारणले गर्दा आफ्नो क्रुस आफै बोक्यौँ भने मात्रै हाम्रो मण्डलीहरू विकास हुन सक्छ। मण्डली जीवित मण्डली हो। त्यो जीवित मण्डलीलाई हामीले क्रुस उठायौँ भने मात्रै र आफ्नै इच्छा अनुसार अगाडि बढ्यौँ भने मात्रै हामीले अगाडि बढाउन सक्छौँ। मत्तीको पुस्तकबाट हामी यति नै पढ्यौँ। अब हामी लुकाको पुस्तकतिर जानेछौँ। लुकाको पुस्तक एकदमै शैक्षिक विधा बोकेको र शैक्षिक शैली बोकेको पुस्तक हो लुकाको पुस्तक। लुकाको पुस्तक चाहिँ परिष्कृत ग्रिक भाषामा, अङ्ग्रेजीमा चाहिँ क्लासिकल ग्रिक ल्याङ्ग्वेज भन्नु पर्ला है, अथवा उच्च साहित्यिक राम्रो ग्रिक भाषामा ग्रिको रोमी ऐतिहासिक सुसमाचार ग्रन्थ हो भनेर विद्वानहरूले भन्छ। लुकाले लेखेको। लुका येशूको चेला हो कि होइन हो?
होइन।
लुका येशूको चेला होइन। 12 जना चेलाहरू। अब त्यो 70 जना कतिजना भन्नेतिर चाहिँ पढ्नु बा पर्छ पनि, त्यहाँ नामै छैन। त्यो 70 जना चेलाहरू भन्ने कुरामा त नाम छैन फल्ना फल्ना चेला भनेर। तर 12 जना चेलाभित्रको चाहिँ लुका होइन। तर पनि उसले ग्रिको रोमी ऐतिहासिक पृष्ठभूमिले समेटेर एउटा सुसमाचारको ग्रन्थ अथवा धर्मशास्त्र चाहिँ एकदमै परिष्कृत भनेको क्लासिकल अलिकति साहित्यिक ग्रिक भाषामा लेखिएको सुसमाचार हो। र यसले थियोफिलस जस्तो शिक्षित मान्छे, महासभाको सांसद, अहिले भनौँ न हाम्रो नेपालको सांसदहरू जस्तै है, त्यस्तो व्यक्तिलाई सम्बोधन गरिएर लेखिएको। र यो सुसमाचारले एक संरक्षक वा गैर यहुदी पाठकहरूको प्रतिनिधित्व गर्दछ। यसले गैर यहुदी, हाम्रो नेपालमा कहिलेकाहीँ तपाईँले सुन्नुहुन्न, हाम्रो नेपालमा बुद्ध जन्मियो भन्छन्, तर यो देश बुद्धिस्ट राष्ट्र होस् भनेर नारा लगाउने मान्छे कति प्रतिशत पाउनु भएको छ तपाईँले?
छैन, थोरै।
थोरै। वास्तवमा यो देश भयो भने बुद्धिस्ट राष्ट्र हुनुपर्ने हो वास्तवमा, बुद्ध यो देशमा जन्मेको हुनाले है, तर छैन नि। तर सुसमाचार गैर यहुदीहरू भनेको अयहुदीहरूको बिचमा पनि यो सुसमाचार चाहिँ एकदमै राम्ररी पठाइएको छ। त्यसैले गर्दा नेपालमा भन्दा बुद्ध धर्मलाई थाइल्यान्डमा राम्रोसँग मान्छन्, भियतनाममा राम्रोसँग मान्छन्, चाइनामा राम्रोसँग मान्छन्, भियतनाममा राम्रोसँग मान्छन्, जापान, कोरिया, मङ्गोलियामा राम्रोसँग मान्छन्। तर नेपालको बाहेक अरू देशको बुद्धको स्ट्याचुको बनावट मिल्दैन। नेपालको बुद्धको स्ट्याचुको चाहिँ नाक लामो छ, तर तपाईँ Thailand, China, Mongolia, Vietnam, Cambodia अरू देशको बुद्धको मूर्ति एकछिन तपाईँले भरे गुगलमा खोजेर हेर्नुहोस्, उताको बुद्धको मूर्ति चाहिँ थ्याप्चो छ, नाक थ्याप्चो, किनभने त्यो देश त नाक थ्याप्चोहरूको देश हो नि त है। अनि बुद्धको स्ट्याचु पनि त्यहाँको मान्छेहरूको बनावटमा बनाइएको छ क्या। तर ख्रिस्टको स्ट्याचु चाहिँ संसारभरि एउटै छ। तपाईँ विचार गर्नुहोस्, यदि स्ट्याचु बनाएको छ भने ख्रिस्टको स्ट्याचु चाहिँ संसारभरि एउटै बनाइएको छ। त्यस कारणले ख्रिस्ट येशूलाई चाहिँ संसारको ज्योति भनिन्छ। अनि संसारको ज्योति भएकै कारणले परमेश्वरमा ख्रिस्ट येशूमा चाहिँ जातीय विभेद छैन, जातीय विभेद छैन। ख्रिस्ट येशूमा चाहिँ कुनै पनि रेसिजम, जब उहाँ यो संसारमा आउनुभयो तबदेखि रेसिजमले उहाँले तोड्नुभयो अथवा व्यवस्थाले उहाँले पुरा गर्नुभयो। त्यसकारण सुसमाचार एउटा गैर यहुदी मानिसहरूको लागि पनि प्रभावशाली रूपमा लुकाले प्रचार गर्नुभयो। व्यवस्थित तथा अनुसन्धानमा आधारित इतिहासमा जोड दिन्छ यसले है। लुका 1 अध्यायमा तपाईँले हेर्नुभयो भने क्रमागत रूपमा लेख्ने आँट मैले गरेँ। प्रिय थियोफिलस, तपाईँलाई ख्रिस्ट येशूको विषयमा अथवा बाइबलको विषयमा क्रमागत रूपमा घटेका घटनाहरूलाई एकदमै क्रमागत रूपमा एकदमै शैली मिलाएर लेख्ने मैले विचार गरेँ। यो लुकाको स्टाइलले आजको मण्डलीमा वचन प्रचार गरिएन भने मान्छेले पत्याउँदैन। किनभने अब एउटा सामान्य मण्डलीमा पनि केही न केही व्यक्तिहरू मास्टर गरेकाहरू छन्, केही न केही व्यक्तिहरू ब्याचलर गरेका हुन्छन्, केही न केही व्यक्तिहरू केही न केही तालिम गरेका मान्छेहरू छन्, केही न केही ज्ञान भएका मान्छेहरू छन्, होइन? उनीहरूको बिचमा अब हामीले सामान्य तरिकाले मात्रै वचन बोलेर पुग्दैन। अब हाम्रो छोराछोरीहरू +2 पढ्दै गरेकाहरू छन्, होइन? विभिन्न टेक्निकल क्षेत्रमा अध्ययन गर्दै गरेका मान्छेहरू छन्। त्यति मात्र होइन, बाइबल कलेज पढेका मान्छेहरू पनि छन्। बाइबल कलेज पढेका मान्छेहरू पनि अब हाम्रो चर्चहरूमा छ। भनेपछि व्यवस्थित अनुसन्धानात्मक परमेश्वरको वचन बोलिएन भने अबको मान्छेहरूले बाइबल सुन्दैनन्, वचन सुन्दैनन्, अनि मण्डलीहरू कमजोर हुन सक्छन्। त्यो मण्डलीले अघि नै मैले भने, त्यो मण्डली तपाईँ र म हो र चट्टानमाथि बसालिएको मण्डली चाहिँ तपाईँ र म हो। यसलाई सम्वर्धन गर्ने काम तपाईँ र मेरै जिम्मेवारी हो। यस कारणले यो पुस्तक चाहिँ अत्यन्तै महत्त्वपूर्ण पुस्तक। अब लुका 1:1-4 सम्म उद्देश्य, कथन र ऐतिहासिक विधिहरू छ। तपाईँले त्यो पढ्नुभयो भने 1:1-4 सम्म ऐतिहासिक कुराहरूको विषयमा तर्क गरेर थियोफिलसलाई सम्बोधन गरेर लेखिएको छ। त्यसको उद्देश्यको कुराहरू लेखेका छन्। अनि प्रेरित 1:1-2 सम्म लुका प्रेरित दुई खण्डकै एकै कृतिहरू हुन्, एउटै कुराले उनीहरूले सम्बोधन गर्न खोजेका छ र यो प्रेरितको पुस्तकको लेखक पनि लुका आफै हो र त्यहाँ पनि थियोफिलसलाई नै सम्बोधन गर्दै आफ्नो सुसमाचार अगाडि बढाउनु भएको छ। प्रमुख साहित्यिक विशेषताहरू अथवा प्रमुख परमेश्वरको सुसमाचारको विशेषताहरू चाहिँ लुकाको पुस्तकमा जन्म सम्बन्धी खण्डहरूको व्यापक प्रयोग, यूहन्नाको बप्तिस्मा, यूहन्ना बप्तिस्मा दिने यूहन्नाको विषयमा र येशू ख्रीष्टको विषयमा जन्मको भविष्यवाणीदेखि लिएर उनीहरूको मृत्युको भविष्यवाणीसम्म डिटेलमा लेखिएको छ। बप्तिस्मा दिने यूहन्नाको विषयमा एकदमै पूर्ण रूपमा लेखिएको छ भने येशू ख्रीष्टको जन्मको विषयमा पूर्ण रूपले लेखिएको पुस्तक लुका मात्रै हो है। तपाईँले 1 अध्यायको 5 पददेखि तपाईँले हेर्नुभयो भने बप्तिस्मा दिने यूहन्नाको जन्मको भविष्यवाणी, अनि त्यसपछि येशूको जन्मको भविष्यवाणी, अनि मरियम र एलिसिबाको भेट भएको घटना, त्यसपछि मरियमको स्तुतिगान, अनि बप्तिस्मा दिने यूहन्नाको जन्म, जकरियाको स्तुतिगान, येशूको जन्म, अनि गोठालाहरू 2 अध्यायमा येशूको जन्म, अनि गोठालाहरू र स्वर्गदूतहरूको लाई भेटेको कुराहरू, अनि मन्दिरमा येशूको प्रवेश, अनि सिमियोनको चाहिँ स्तुतिगान, त्यसपछि मन्दिरमा येशूलाई मन्दिरमा येशूले प्रयोग गरेको, प्रवेश गरेको अथवा अर्पण गरेको, अनि फेरि 3 मा बप्तिस्मा दिने यूहन्नाकै विषयमा, अनि येशूको बप्तिस्मा, अनि येशूको वंशावली भनेपछि 1 देखि 3 अध्यायसम्म बृहत रूपमा ख्रीष्ट येशूको जन्मको विषयमा र बप्तिस्मा दिने यूहन्नाको विषयमा एकदमै महत्त्वपूर्ण रूपमा लेखिएको। मलाई यो दुईटा पुस्तकमा एकदमै मलाई मन परेको पदहरू छ यहाँ। यहाँ के छ भने यहाँ कहाँनिर छ ठ्याक्कै अलिकति, येशूको जन्मको भविष्यवाणी। कता बस्यो, उहाँको मान्छेहरूले बचाउनु हुनेछ भनेर लेखिएको छ यहाँ। तपाईँले भेट्नुहुन्छ भने पढ्नुहोस् है। ठ्याक्कै मैले कहाँनिर चिन्ह लगाएको थिएँ, भेटिनँ म तपाईँलाई।
कुन भन्नुभयो गुरु? कुन भन्नुभयो गुरु?
यहाँ यूहन्ना येशूको विषयमा कहाँनिर पो छ, उहाँ जन्मनु हुनेछ। स्वर्गदूतले तिनीहरूलाई भने, नडर मरियम, तिमीले परमेश्वरबाट कृपा पाएका छौ, जन्मनुहुनेछ र तिमीले उहाँको नाउँ येशू, उहाँ महान हुनुहुनेछ र प्रधान पुत्र कहलाइनु हुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदा राज्य गर्नुहुनेछ। ओके, त्यहाँ ल म खोजेर पठाउँला, यहाँ होइन रहेछ क्यार। ओके,
कुन विषय थियो गुरुबा?
यो चाहिँ त्यो पुत्र जन्मिनेछ र उहाँको मानिसहरूले पापद्वारा बचाउनेछ भन्ने मत्तीमा हो कि यहाँ हो यो?
लुका 26 मा येशूको जन्मको भविष्यवाणीमा त होइन सर?
त्यहीँ जस्तो लागेको थियो, खोइ भेटिनँ मैले।
लुका 1:26 देखि तल हेर्दा।
लुका 1:26 देखि तलतिर गयो भए तिमीले अभिवादन।
मत्ती 1, मत्तीको पुस्तकमा पनि छ।
त्यहाँ पनि हुनुपर्ने। त्यहाँ के छ भने तिमीले एउटा पुत्र जन्माउनेछौ र त्यो उसले चाहिँ आफ्नो मानिसहरूलाई पापद्वारा बचाउनेछ भन्ने लेखेको छ क्या। यो यसमा होइन क्या, मत्तीमा होला।
ल ठिक छ, त्यो म तपाईँले खोजेँ। त्यसकारण ख्रीष्ट येशूको भविष्य जन्मको भविष्यवाणी अनि जकरिया र एलिसेबाबाट येशू बप्तिस्मा दिने यूहन्ना जन्मिने भविष्यवाणी यहाँ के छ भने बप्तिस्मा दिने यूहन्नाले चाहिँ येशू ख्रीष्ट आउनुहुन्छ भनेर सूचना दिँदैछ पहिलोचोटि। अनि येशूले चाहिँ तिमीहरूलाई उद्धार गर्नुहुन्छ, येशूले तिमीहरूलाई पानी र आगो र पवित्र आत्माद्वारा बप्तिस्मा दिनुहुनेछ र तिमीहरूलाई उद्धार गर्नुहुनेछ। उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ, थुमा हुनुहुन्छ भनेर यहाँ प्रचार गर्छ। अनि यूहन्नाकोले जब येशू आउनुहुन्छ, येशू बप्तिस्मा लिनु आउँदै गर्दाखेरि उसले भन्छ परमेश्वरको थुमा उहाँ नै हुनुहुन्छ भनेर। त्यसपछि बप्तिस्मा दिने यूहन्ना सेवकाईमा घट्नु थाल्नुहुन्छ अनि येशूको सेवकाई वृद्धि हुन थाल्छ। त्यो एकदमै महत्त्वपूर्ण छ। येशूको चेलाहरूले बप्तिस्मा दिने यूहन्नाको चेलाहरूलाई येशूको चेलाहरूको बिचमा त्यहाँ कुराकानी भएको छ। अनि बप्तिस्मा दिने यूहन्नाले भन्नुहुन्छ उहाँ बढ्नुपर्छ, म घट्नुपर्छ भन्छ। यो घट्ने र बढ्नेको कुरा पनि त्यहाँ अत्यन्तै महत्त्वपूर्ण रूपमा लेखिएको छ। त्यसकारण आज तपाईँ र मैले पनि जसरी येशू ख्रीष्ट यो बप्तिस्मा दिने यूहन्नाले पहिलो पटक येशूको पहिलो आगमनको विषयमा प्रचार गर्दै थियो भने आज तपाईँ र मैले ख्रीष्टको दोस्रो आगमनको विषयमा उहाँको मृत्यु र बौडी उठाइको घोषणा गर्दै उहाँको दोस्रो आगमनको विषयमा मानिसहरूले बताउने जिम्मा चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। तर उहाँ कहिले आउनुहुन्छ भन्ने समय, मिति, घडी पला चाहिँ हामी तोक्न सक्दैनौँ है। उहाँ आउनुहुन्छ एक दिन। अनि येशूको आगमनको विषयमा बाइबलले भन्दछ डाकाहरू जस्तै आउनेछ, तिमीहरूले नसोचेको बेला आउनेछ, आँखाको निवेशमा आउनेछ, होइन, आँखाको निवेशमा आउनेछ। त्यो थुप्रै शब्दहरू प्रयोग गरेका छ कि त्यसरी आउनुहुनेछ। यसरी आउने येशूको विषयमा हामीले प्रचार गर्ने हो। अनि परमेश्वरको यूहन्नाको भूमिका अनि ख्रीष्टको भूमिकाको विषयमा हामीले यसरी विश्लेषण गर्न सक्छौँ। के यहाँ असल सामरीको दृष्टान्तले समाजको सबैभन्दा तल्लो तहको मान्छेहरूलाई सुसमाचार बाइबलले सुनाउँछ है। संसारमा धेरै प्रकारको चलन चल्तीहरू छन्, त्यसमा कतिपटक गरिब सामरी स्तरका मान्छेहरूको गणना हुँदैन। अहिले चाहिँ विभिन्न जातीय कमिटीहरू छन्, जातीय समाजहरू छ, त्यसकारण अलिकति गरिब वर्गलाई पनि केही साथ दिएको छ। नत्र हाम्रो गाउँमा पहिला पहिला जब हाम्रो तामाङ सम्प्रदायमा मृत्यु हुन्थ्यो नि, बिचराहरूले त्यो लामो पराउनले धेरै गाह्रो हुन्थ्यो, किनभने कम्तीमा पनि एक दिन लामो पराउनु पर्ने, दुई दिन लामो पराउनु पर्ने। तर बाइबल धर्मशास्त्रले चाहिँ के गर्छ भने असल सामरीको दृष्टान्तले के गर्छ भन्दाखेरि सामान्यभन्दा सामान्य मान्छेहरूलाई पनि मुक्तिदाता येशूले स्वीकार्नुभयो। अब उदन्त पुत्रको विषयमा तपाईँले जान्नुहुन्छ, उदन्त पुत्र कान्छो छोरा है, सम्पत्ति लगेर उडायो, सब खायो, भत्ताभुङ्गै बनायो, एउटै बिना सिद्धायो। केसम्म खायो उसले? सुँगुरको चारो खाने यही होइन, सुँगुरको चारो खाने यही हो। मानवीय दृष्टिकोणबाट हेर्दाखेरि उदन्त पुत्रलाई उसको बाबुले स्वीकार्नुमा त्यति राम्रो देखिँदैन नि, उसको दाइले त स्वीकारेको थिएन। तर ईश्वरीय दृष्टिकोणबाट हेर्दाखेरि अप्रेस मानिसहरूलाई, गरिब मानिसहरूलाई, भट्किएका मानिसहरूलाई पनि बाइबलले के भन्छ? बचाउँछ। धनी मानिस र लाजरस, धनी मानिसको टेबलबाट खसेको चिजहरू लाजरसले भन्छ है, प्रभु, गरिबहरू कुकुरहरूले पनि मालिकको टेबलबाट खसेको टुक्राहरू खान्छ भनेर भनिएको छ त्यहाँ। अनि जब उनीहरू दुईजनै यो संसारबाट बिदा भयो, धनी मानिस नर्क पुग्यो, लाजरस स्वर्गमा पुग्यो। अनि धनी मानिसले भन्यो लाजरसलाई, एक थोपा उसको कान्छी औँलाको पानी मेरो जिब्रोमा खसाइदिनुहोस् भने, तर त्यहाँ खसाउनु सम्भव थिएन। उसले फर्केर गएर मेरो मानिसहरूलाई सुसमाचार सुनाओस् भन्यो, त्यो पनि सम्भव थिएन, होइन? लाजरस, धनी मानिस र लाजरसको विषयमा। एम्माउसको बाटोमा के भएको छ? शीर्षक हेर्नुहोस् त, 24 अध्यायमा के को घटना थियो तपाईँलाई थाहा छ?
यो सामरीको बारेमा नेट गएकोले सुनिनँ हौ सर मैले।
ए,
एम्माउसको बाटोमा चाहिँ येशू पुनरुत्थान भएपछि दुईजना उसँग भेट भएको।
दुईजना उनीहरूसँग भेट भएको घटनाको विषयमा अनि आपसमा बातचित गरेका कुराहरू छ। त्यसपछिबाट अरू के के भएको छ त्यहाँ है?
येशू हराउनु भएको छ लास्टमा।
त्यो नासरीको विषयमा कुरा गरेको छ।
अनि उनीहरू फर्केर आएछन्, फेरि येशू नै हुनुहुँदो रहेछ भनेर फेरि उनीहरू चाहिँ यरुसलेम फर्केर आएछ। उनीहरू चाहिँ जाँदै थियो आफ्नो गाउँ, अब डरै अब यत्रो घटना भयो, अब यस्तो भयो, अब कहाँ यस्तो बस्न सकिन्छ होला भन्दै जाँदै थिए। अनि येशूलाई साँच्चै भेटेपछि चाहिँ अनि फेरि फर्केर आउँदैछन्।
त्यो घटनाहरू छ। अनि सामरी स्त्री, सामरीको विषयमा चाहिँ हाम्रो कुलबहादुरले भन्दै हुनुहुन्थ्यो, यो सबै मानिसहरूको लागि मुक्तिदाताको सुसमाचार भन्ने माथि टपिक छ। The gospel for the Savior for all the people भनेको चाहिँ यो सामरी भनेको एकदमै तल्लो तहको मान्छेहरू, उडन्त पुत्र भड्किएको मानिसहरू, धनी मानिस भइगयो अनि लाजरस गरिब मानिसको कुरा भइगयो। इम्माउसको बाटोमा चाहिँ होइन त्यो दुईजना व्यक्तिहरूले येशू ख्रीष्टको विषयमा गरेका कुराहरू, त्यहाँ कुरा नबुझेको कुराहरू, ती घटनाहरू चाहिँ उनीहरूले बताएका छन्। त्यसले गर्दा सबै तहको मान्छेहरूलाई चाहिँ बाइबल धर्मशास्त्र, बाइबल धर्मशास्त्र आजभोलि चाहिँ बाइबलबाट सिकेर अरूले पनि आफ्नो धर्मशास्त्रले सबैको बनाउन कोसिस गरिरहेछ है, अरूले पनि सबैको बनाउन कोसिस गरिरहेछ। त्यसकारण आजभोलि तपाईँहरूले थाहा छ कि छैन, अरू धर्मग्रन्थहरू पनि खुब फ्रीमा बाँटिँदैछ, फ्रीमा बाँटिँदैछ मान्छेहरूलाई। पहिला पहिला छुनु नहुने धर्मशास्त्र अहिले सबैले बाँड्दैछन् होइन। पहिला पहिला पढ्नु नहुने धर्मशास्त्र अहिले सबैलाई दिँदैछन्, किनभने बाइबल त सबैको हातमा पुग्यो नि त होइन। अब हाम्रो नेपाली समाजमा चलेको भाषाअनुसार भनेको दलित, उत्पीडित, मुस्लिम, पिछडिएको वर्ग होइन, सबै सर्वहारा वर्ग, पुँजीपति वर्ग, शिक्षित वर्ग होइन। अर्को चाहिँ के भन्छ, अर्को एउटा शब्द चलाएको छ नि, सबै वर्गकोमा त बाइबल पुग्यो नि त अहिले त होइन। कोही गिफ्ट दिएर हुन्छ होला, कोही फ्रीमा दिएर, कोही किनेर होला, सबैको हातमा पुग्यो। अहिले अरू पनि धर्मशास्त्र सबैको हातमा पुग्दैछ। अनि तपाईँहरू पनि अरूको धर्मशास्त्र पनि अब गहिरोसँग अध्ययन गर्नुपर्छ। यदि हामीले अध्ययन गऱ्यौँ भने त्यो कुरा हामीले बुझ्छौँ र मानिसहरूले हामीले प्रचार गर्न सक्छौँ। हिजो एउटा तामाङ फ्यामिलीमा म गएको थिएँ। तामाङ फ्यामिलीमा उहाँहरूको आमा बित्नुभयो अनि छोरी चाहिँ विश्वासी भएकोले त्यहाँ यसो भेट्नु जाँदा त्यहाँ कुराकानी हुँदै थियो है, तोर्माको कुराकानीहरू हुँदै थियो। यस्तो यस्तो थियो कि थिएन भन्दा थियो भन्दै थियो उहाँहरूले। त्यसले गर्दा हरेक कोणबाट मान्छेले हाम्रो सुसमाचार चाहिँ बुझाउनु पर्यो। 45सम्म पढौँ अनि ब्रेक लिउँ है।
अब लुकाको सुसमाचारको केही मुख्य खण्डहरू, संरचना रूपरेखाहरू। यस्तो हुने, येशूको सेवकाईको तयारी 1 अध्यायको 1 देखि 4 अध्यायको 13 सम्म चाहिँ ख्रीष्ट येशूको सेवकाईको तयारीको विषयमा हामी हेर्छौँ, जसमा चाहिँ यूहन्ना र येशूको जन्म, बप्तिस्मा र परीक्षा, अनि गालीलमा येशूको सेवकाई, शिक्षा दिने, निको पार्ने र चेलाहरूले बोलाउने कार्य चाहिँ यति बेला व्यापक रूपमा गरिएको छ। अब जन्मिने र हुर्किने कुरा पनि एकदमै रहस्यमय र महत्त्वपूर्ण छ। हुर्किसकेपछि के गरेका छन्? बप्तिस्मा लिएर धार्मिक विधि पुरा गरेका छन्। अनि धार्मिक विधि पुरा गरिसकेपछि परीक्षामा पनि सफल भएको छ, टेस्ट भएको छ। त्यही भएर होला हाम्रो मानिसहरूलाई पनि बप्तिस्मा लिएपछि परीक्षामा परिन्छ, त्यति बेला चाहिँ स्थिर रहनुपर्छ है भन्छन्। हाम्रो मण्डलीमा एउटा घटना घटेको छ। एकजना विनिता बहिनी, तामाङ बहिनी, राईसँग विवाह गरेको, उहाँ एकदमै बिरामी, पुरै लास्ट घडी भएर पैसा सकेर सबैले माया मारेर चाहिँ मातादेखि लिएर धामी झाँक्रीदेखि लिएर हस्पिटलले माया मारेको मान्छे अन्तिम घडीमा त्यहाँ हाम्रो छिमेकी एकजनाले चिन्नु हुँदो रहेछ, ल तिमीहरूले गएर प्रार्थना गरिदेऊ देऊ बा निको हुन्छ भनेर हाम्रो मण्डलीबाट गएर हामीले प्रार्थना गरेर उहाँ निको हुनुभयो। अहिले राम्रै सेवकाईमा डोरिनुहुन्छ। अनि ऊ निको भइसकेपछि चाहिँ त्यहाँ थुप्रै धेरै घटनाहरू घट्यो, होइन? अनि एकदमै धेरै प्रार्थना गर्ने, धेरै बाइबल पढ्ने एकजना हाम्रै मण्डलीको एकजना दाजु हुनुहुन्छ। उहाँले चाहिँ के भन्नुभएको छ भने, ए छोरी, धेरै आत्मिकी पनि हुनु हुँदैन, धेरै अनाज्ञाकारी पनि हुनु हुँदैन है, फेरि परीक्षा आउँछ, ठिक्कमा बस्नुपर्छ भनिराखेछ। अनि त्यस्तो टकरा प्रार्थना गर्ने मान्छे त बिरामी भयो भनेर फोन आयो। अनि गएको त पहिलाको व्यथा त सट्टै फर्केछ कि, दुष्ट त छिरिगएछ। अनि प्रार्थना गर्दा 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 गऱ्यौँ, अनि किन फर्किस् भनेर त भूतले के भन्छ, यो त विश्वास गरेर मण्डली गएर प्रगति गर्न थाल्यो, सुध्रियो, यसले त प्रगति गर्न थाल्यो, त्यसकारण यसले खानुले म फर्केर आएको भन्छ। त्यहाँदेखि त के भन्छ, मलाई ऊ त्यो ढोकाको कुनामा चाहिँ बस्नु दिनु न त भन्छ। भूतले त पुरै बोल्ने के, ढोकाको कुनामा चाहिँ बस्न दिनु नि मलाई त भन्छ। अनि प्रार्थना गऱ्यौँ, अनि ऊ निको भयो। अनि निको भएपछि 2-3 दिनपछि त फेरि त्यहीँ जाँदा उसले, म चाहिँ पुसै पर्छु साइनोले, पुसै एउटा कुरा भनौँ भने, भन्नु नि के हो भनेको, म त त्यो दाजुले त्यसो भन्नुभयो र प्रार्थना गर्नै छोडेँ, बाइबल पढ्नै छोडेँ र म त भूत पसिगयो त भनेर एक दह्रो हाँसाउनु भयो क्या। त्यो एकजना दाइले चाहिँ धेर आत्मिकी पनि हुनुहुने, धेर अनाज्ञाकारी, जुन रफ्तारमा उसले सेवा गर्दै थियो, प्रार्थना गर्दै थियो, बाइबल पढ्दै थियो, त्यही डिसमिस गरिदिएछ क्या। त्यस कारणले गर्दाखेरि शिक्षा दिने कुरामा अब बप्तिस्मा पछि परीक्षा त पर्छ, कुन खालको परीक्षा, के हुने, कसो हुने, कसरी सामना गर्ने कुरा पो भन्ने हो त। प्रार्थनै गर्नु छोड है त भन्नु मिलेन नि। शिक्षामा निको पार्ने कुरा है, अनि चेलाहरूलाई बोलाउने कुरा भनेको आफू निको भएको कुरा मानिसहरूलाई बनाउने सुनाउने हो नि त, अनि पो डिसाइपलसिप हुन्छ त है। त्यो कुरा चाहिँ मण्डलीले गर्नुपर्ने। अब युकेमा मान्छे कतिको बिरामी हुन्छन्, खैरेहरू, उनीहरूलाई अर्कै तरिकाले सुसमाचार सुनाउनु पर्ने होला, होइन? अब साउथ कोरियामा चाहिँ अर्कै तरिकाले सुनाउनु पर्ने होला। नेपालमा चाहिँ पहिलो सुसमाचारको उनी निको पार्छ, विश्वास गर्यो भने निको भइहाल्छ। हाम्रो सुसमाचार चाहिँ त्यहाँबाट सुरु हुन्छ है। अब विभिन्न समाजले विभिन्न तरिकाले हामीले सुसमाचार प्रचार गर्दाखेरि यी कुराहरू छन् र तयारी चाहिँ राम्ररी गर्नुपर्ने हुन्छ। ओके, हामी ब्रेक लिउँ।
4:47 भएको छ। हामी 10 मिनट ब्रेक लिएर हामी आउँ है।
सर, यो ब्रेकमा जानुभन्दा अगाडि नि।
हजुर, भन्नुहोस्।
अस्ति हामीले के अरे पढ्दै गरेको कुरा चाहिँ के हो भन्दाखेरि झुटा शिक्षा र गलत शिक्षाको कुराहरू छ्यासै याद आयो।
ए।
एउटा चाहिँ के अरे सङ्गतिमा, शनिबारको सङ्गतिमा वचन प्रचार गर्दै गर्दाखेरि एकजना अगुवाले चाहिँ येशूको चेलाहरूले सबै बाइबल लेखेको हो भनेर प्रचार गर्नुभएको थियो। मैले टिप्पणी गरेर राखेको छु त्यो। अनि अब त्यसो चाहिँ नहुनु पर्ने, जुन जोहरूले लेख्नुभयो लेख्नुभयो, तर सबै बाइबल चाहिँ येशूको चेलाहरूले लेखेको होइन। अनि त्यस कारणले गर्दाखेरि अब उहाँ ट्रेनर नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अस्ति हजुरले नै होला पढाउँदै गर्नुहुँदाखेरि त्यो कुरालाई चाहिँ एकदम यस्तो खड्कियो कि अब सुन्ने व्यक्ति ठिकै बुझ्नेले त सुनेर ठिकै बुझिदिन्छ, तर बुझ्नेले त एकदम कुन डाइरेक्सनमा हाम्रो मण्डली अगुवाहरूले लिड गर्दैछ भन्ने खालको कुरा चाहिँ एकदम त्यो लागिराखेको हुन्छ। अनि यसको लागि चाहिँ अब अघि हामीले हेर्दै थियौँ, शिक्षामा पनि, नैतिक कुरामा पनि, आत्मिकी कुरामा पनि मण्डली चाहिँ सुसज्जित बनाउने तरिका चाहिँ अब त्यसो चाहिँ नहुनु पर्ने हो कि कसो हो भनेर नि सर।
त्यो त एकदम बिल्कुलै गलत, त्यो टोटली झुटा शिक्षा चाहिँ भन्न सकिने, त्यो चाहिँ गलत शिक्षा। येशूको चेलाहरूले पुस्तक कतिवटा लेख्यो भन्ने त हामीले हिसाब गर्न सकिहाल्छौँ, होइन? यूहन्नाले लेख्यो, अनि मत्तीले लेख्यो, त्यसपछि पत्रुसले लेख्यो, याकुबले लेख्यो, अर्को कसले लेख्यो?
मोशाले पनि होला नि सर।
मोशा त येशूको चेला हुँदै होइन नि।
मोशा येशूको चेला हुनुहुन्न।
त्यो त पुरानो नियममा। तपाईँ पनि फेरि बिगार्नुहुन्छ है कुरा पास्टरजी भने, होइन, समस्या हुन्छ। अस्ति एउटा जिल्लामा गएर त्यहाँ पास्टरहरूको ट्रेनिङमा मैले के पो सोधेको थिएँ हौ ठ्याक्कै अलिक, त्यहाँ पनि यस्तै कुरा भएको थियो। तपाईँले भने जस्तै मैले त्यहाँ के भनेर सोधेको थिएँ भने, मर्कुस येशूको चेला हो कि होइन भनेर सोधेको, एकजना अलिक वरिष्ठै पास्टरले येशूको चेला नै हो भनिदिनु भयो। अनि अरू चाहिँ यताउति हेराहेर गरेर हाँसे। अनि मैले उहाँलाई सच्याएँ यस्तो। त्यसले गर्दा झुटा शिक्षा चाहिँ अब टोटली त्यहाँ मुक्तिको सम्भावना छैन, तर गलत शिक्षा नै फेरि डेभलप हुँदै गएर झुटा शिक्षा हुने हो नि त, होइन? त्यसकारण हाम्रो मण्डलीलाई, हाम्रो मानिसहरूलाई शिक्षा दिँदा पनि, ट्रेनिङमा पठाउँदा पनि, तालिममा पठाउँदा पनि अलिकति राम्रो ठाउँमा पठाउनु पर्ने स्थिति छ अहिले। तपाईँको चाहिँ नेपालमा बाइबल कलेज र बाइबल तालिम सेन्टर त यति धेरै छ नि, यति धेरै छ, अब भन्नु पनि के भन्नु, भन्नु पनि कसलाई के भन्नु, होइन, भनेर पनि साध्य छैन। सानो एउटा पेपर लेखेकै भरमा पनि एमडीहरू पाइन्छ अहिले। सानो पेपर लेखेकै भरमा बिटिएस पाइन्छ अहिले।
हजुर हजुर।
त्यो सिटिएस र डिटिएसको त कुरै छोडिदिनु है।
ल।
हाम्रो विकी ब्रदरकोबाट आवाज आउँदैछ है। सामान्य कुराहरू, त्यसले गर्दाखेरि शिक्षाको क्षेत्रमा हामीले जोड दिनै पर्छ।
माम खाने आऊ छिटो। माथि त ढाडो छ नि फेरि।
शिक्षा विकी ब्रदरको के भयो?
ढाडो छ
विकी ब्रदर, यता तपाईँको हल्ला आयो है। ओके, तपाईँले उठाउनु भएको कुरा एकदम सही हो। मान्छेहरू धेरै कन्फ्युजनमा छन्, लिडरहरू नै कन्फ्युजनमा छौँ, अगुवाहरू नै कन्फ्युजनमा छौँ।
अबको दिनहरूमा चाहिँ मान्छेले धेरै अध्ययन गरिसकेका हुन्छन् र त्यसकारण होसियार हुनैपर्छ। येशूको चेलाहरूले सबैभन्दा धेरै त पुस्तक लेख्ने भनेको आउट अफ डिसाइपल हो। नयाँ नियम, पुरानो नियम त टोटली अब चेलाहरूले लेखेको होइन। कुनै पनि पुरानो नियमको पुस्तक येशूको चेलाहरूले लेखेको होइन, किनभने येशू जन्मिनै भएको थिएन, भविष्यवाणीको कुराहरू हो। नयाँ नियममा पनि सबैभन्दा धेरै पुस्तक लेख्ने भनेको पावल हो। दोस्रोमा धेरै पुस्तकहरू लेख्ने भनेको अर्को को हो? लुका।
यूहन्ना।
लुका। यूहन्ना पनि येशूको चेला नै हो।
पत्रुस।
येशूको चेलाहरूमध्ये सबभन्दा धेरै पुस्तक लेख्ने यूहन्ना, अनि पत्रुसले दुईटा पत्रहरू लेख्यो, अनि मत्तीले एउटा लेख्यो, अनि जेम्स याकुब एउटा। त्यति नै धेरैभन्दा धेरै, थोरैभन्दा थोरै मात्रै चेलाहरूले लेखे। कुनै कुनै चेलाहरूको त बाइबलमा नामै भेटिँदैन, एक दुई ठाउँ बाहेक है। एक दुई ठाउँ बाहेक कतिजना चेलाहरूको त नामै भेटिँदैन। कता हराए तिनीहरू? त्यो भागेर गएकोमा पऱ्यो कि जस्तो लाग्छ। येशूलाई क्रुसिफाई गर्दाखेरि सबै भागेर गएको त भन्ने बाइबलमा त्यसो पऱ्यो कि जस्तो लाग्छ। कतिजनाको नामै भेटिँदैन। हजुर, अरू केही छ? ब्रेक लिनेले लिँदै गर्नुहोस्। म पनि 2-3 मिनट ब्रेक लिएर आएको।
सर, यो यहुदा हो कि होइन सर, येशूको चेला?
यहुदा चाहिँ येशूको भाइ भन्छ।
यहुदाको पुस्तक लेख्ने।
येशूको भाइ भन्छ विद्वानहरूले। उसले चाहिँ लगभग लगभग अलिकति कुरा बुझ्दाखेरि येशूको शेषपछि मात्रै विश्वास पनि गरेको हो कि भन्ने जस्तो छ त्यहाँ, पछि मात्रै।
चेलाहरूमा पनि दुईजना यहुदा थिएछ नि होइन सर? एउटा यहुदा इस्करियोत र
एउटा यहुदा कनानी कि के?
यहुदा थेडियोस।
थेडियोस थियो एउटा। त्यो इस्करियोत चाहिँ अब भुँडी फुटेर मरिगयो, अर्को यहुदा थेडियोस, त्यसको पनि धेरै नाम चाहिँ भेटिँदैन, पुरै मात्रै। अनि यता बार्थोलोमै र नथनेल एउटै हो भन्छ धेरैले। बार्थोलोमै नै नथनेल नै बार्थोलोमै हो भन्ने व्याख्याहरू भेटिन्छ। तपाईँले योहन्नाको पुस्तकमा फिलिप र नथनेलको भनाइ पढ्नुहुन्छ, त्यही नथनेल नै बार्थोलोमै भन्छ धेरैजनाले, विद्वानहरूले, येशूको चेलाहरूमध्येमा। तर येशूको चेला नभए पनि पावललाई चाहिँ प्रेरित भनियो। त्यति बेला चाहिँ प्रेरित भनेको चाहिँ येशूको 12 जना चेलाहरू मात्रै हो। त्यति बेलाको जमानामा चाहिँ येशूको युगमा येशू स्वर्गारोहण भइसकेपछि दमस्कसमा प्रत्यक्ष रूपमा परमेश्वर येशूसँग बोलेको हुनाले पावललाई पनि प्रेरित भनियो। आजभोलि त अब सानो सानो कलिलो भाइहरू पनि प्रेरित भन्ने युग आयो, त्यो आफ्नो ठाउँमा होला होइन। तर बाइबलीय आधारमा चाहिँ 12 चेला प्लस पावल चाहिँ प्रेरितहरू भनेर भनिन्छ। र अहिले पनि लामो समयसम्म सेवाकै गरेका मान्छेहरूलाई प्रेरित भन्ने चलन पछिल्लो समयमा बसाइयो। र अहिले चाहिँ पास्टर नभनेर कतिपटक चाहिँ प्रेरितीय सेवा, प्रेरित भन्ने चलनहरू आयो। अब त्यो आफ्नो आफ्नो ठाउँमा व्याख्या ठिकै होला। मुक्तिको विषयमा सन्देश नबङ्गियो, सन्देश बङ्गियो भने त्यो चाहिँ झुटा शिक्षा भइगयो। गलत शिक्षालाई सुधार्न सकिन्छ, सिकाएर, पढाएर, तालिम दिएर गलत शिक्षालाई सुधार्न सकिन्छ, तर झुटा शिक्षा सुधार्न सकिँदैन। तर नेपालमा हजुर
सर, अनि यो के अरे प्रेरित को कुरा गर्दै गर्दाखेरि अहिले एउटा चाहिँ के अरे एकदम तीव्र रूपमा चाहिँ के अरे अगुवाहरूको आकाङ्क्षा चाहिँ रेभ भन्ने एउटा छ, पास्टर पछाडि चाहिँ रेभ भन्ने। अनि यो रेभ त यसो हेर्दै गर्दाखेरि त होइन।
हजुर, तपाईँले उठाउनु भएको कुरा ठिक हो। अहिले मलाई पनि रेभरेन्ड भन्छन्। यो रेभरेन्ड चाहिँ नेपालको संस्कृति, कोरियाको संस्कृति र युरोपियन संस्कृतिमा धेरै फरक छ। नेपालमा चाहिँ रेभरेन्ड चाहिँ निकै ठुलै चिज हो भन्ने अलिकति भान भएको छ नेपालमा चाहिँ है। कतिपटक रेभरेन्ड हुन पाएन भने मान्छेले अलिक चित्त दुखाउने पनि परिस्थिति आयो, होइन? तर अन्तर्राष्ट्रिय लेभलमा चाहिँ रेभरेन्ड भनेको चाहिँ सिकाउन सक्ने मान्छे, पढाउन सक्ने मान्छे भन्ने हो त्यसको अर्थ। बाइबलीय आधारमा भन्ने भनेदेखि आदरणीय परमेश्वरलाई मात्रै रेभरेन्ड भनिन्थ्यो भनेर बाइबलले व्याख्या हो त्यो। तर पछिल्लो पालि लामो सेवकाईको आधारमा रेभरेन्ड भन्ने प्रचलनहरू आयो। नेपालमा चाहिँ स्वघोषित रेभरेन्डहरू पनि कतिपटक भेटिएको परिस्थितिहरू छ। अब यो कालान्तरमा एक दिन आएर सुधारिएला, तर मण्डलीभित्र चाहिँ रेभरेन्डभन्दा पास्टर ठुलो हो। अरू मान्छे मसँग सहमत हुन्छन् हुँदैन त्यो मलाई मतलब भएन, तर मण्डलीभित्र चाहिँ रेभरेन्डभन्दा पास्टर आधिकारिक हो। अब एल्डर सिस्टममा एल्डर आधिकारिक होला, होइन? बिसप सिस्टममा बिसप आधिकारिक होला मण्डलीको सिस्टम अनुसार, तर मण्डलीभित्र चाहिँ पास्टर हो मेन। अनि यो रेभरेन्ड भन्ने चाहिँ अब कोरियातिर चाहिँ मास्टर एमडिभ सकेर केही वर्ष टिचिङ गरेपछि उसलाई रेभरेन्ड भन्छन्। त्यो एक किसिमले त्यहाँ चाहिँ टिचर भन्ने जस्तो अर्थमा आयो, त्यो उसले सिकाउनु सक्ने मान्छे भन्ने जस्तो आयो। अब नेपालको ब्याप्टिस्ट काउन्सिलले चाहिँ मलाई पोहोर पराको अधिवेशनमा रेभरेन्ड सम्मान गर्यो प्रार्थना गरेर। तर मैले चाहिँ जब मेरो टिएचएम सकेँ त्यहाँदेखि नै मेरो कतिजना, म एउटा बाइबल कलेजको टिचर भएकोले विदेशी साथीहरूले चाहिँ रेभरेन्ड देवकुमार भनेरै पत्र लेख्थे र लेख्छन्, किनभने त्यो चाहिँ सिकाउन सक्नेहरूमा, सिकाउन सक्ने मान्छे, पढाउन सक्ने मान्छे, युनिभर्सिटीमा पढाउन सक्ने मान्छेहरूलाई चाहिँ एउटा टिचर हो, आदरणीय व्यक्तिहरू भन्ने उस कन्सेप्टमा छ। फेरि भारतमा चाहिँ, उत्तर पूर्व भारतमा चाहिँ के रहेछ भने इक्जामहरू लेख्नुपर्ने, धेरैवटा पेपर प्रेजेन्टेसन गर्नुपर्ने, अनि वरिष्ठ पास्टरहरूको एकदमै त्यो पुरानो पुरानो पास्टरको अगाडि वचन बोल्नुपर्ने, मुक्तिको विषयमा वचन बोल्नुपर्ने, अनि दुई चारवटा कुरा ब्याप्टिजमको विषयमा, मुक्तिको विषयमा, अनि लोर्ड सपरको विषयमा, अनि त्रिएक परमेश्वरको विषयमा वचन बोल्नु पर्दो रहेछ। इन्डियामा चाहिँ वचन भनौँ न पेपर प्रेजेन्टेसन गर्नु पर्दो रहेछ, निकै निकै सकस गर्नु पर्दो रहेछ भनौँ न रेभरेन्ड पाउनलाई। अनि उता चाहिँ पास्टर अभिषेक नभइकन पनि रेभरेन्ड उपाधि दिँदो रहेछ। मण्डलीको पास्टर पास्टर छँदैछ, ऊ चाहिँ एउटा रेभरेन्ड भनेको चाहिँ एउटा मण्डलीलाई, मण्डलीको चेलापन विकासमा उसले टिचिङ गर्न सक्यो पास्टरको अधीनमा रहेर। उत्तर पूर्व भारतमा चाहिँ मण्डलीको पास्टरको र मण्डलीको डिकन बोर्डको अधीनमा रहेर उसले मण्डलीमा टिचिङ गर्न सक्यो, ऊ मिसनरी जान सक्यो, मिसनरी गएर उसले मण्डलीहरूलाई सहायता गर्न सक्यो। त्यस्तो छ है तोर्न सर। अब यो के भनौँ, यो संसारमा मान र पद बिना पनि नहुने, तर त्यो मान र पद चाहिँ अलिकति अभिशाप भएर जाँदैछ क्या। त्यो एउटा सिस्टममा जानुपर्ने। अहिले नेपालमा अब एकदमै यो गाउन छ नि जामा, यो एकदमै नभई नहुने, यो चाहिँ अजम्बरीको बुटी जतिकै हुनु लागिसक्यो क्या।
अनि त्यो मैले पनि अब सबैले बनाएपछि त फेरि सबैको अगाडि म पनि कोही कोही ठाउँ बोलाउँछन्, उठ्नु परिहाल्छ। फेरि कागको बथानमा बकुल्ला भइन्छ, बकुल्लाको बथानमा काग भइन्छ भनेर मैले पनि अर्डर गर्दैछु, गर्नै पर्यो। फेरि एउटा गाउन पनि किन्न सकेन भन्ने सन्देश पनि जाँदो रहेछ कता कता। यस्ताहरू छन्। अब कहाँबाट कहाँ कल्चर आयो। अब अहिले अर्को चाहिँ गाउन सेतो जामा बिना बिहा नै नहुने स्थितिहरू नेपालमा आइसक्यो, होइन? अब सायद अस्ति पनि मैले भने, नेपालबाट चाहिँ यरुसलेमबाट भारत हुँदै नेपाल आएर नेपाल र भारतबाट सुसमाचार चाहिँ अरू देशमा गएको भनेदेखि गुन्यु चोलो रातो सारी र रातो ब्लाउज गुन्यु चोलो फरियामा सहित अब राई लिम्बूहरूबाट चाहिँ सुसमाचार संसारभर पुगेको भने छिटको गुन्यु चोलोमा विवाह हुन्थ्यो होला। कहाँबाट आयो त? युरोपबाट आयो नि त। त्यही भएर मैले तपाईँलाई भनिदिइरहेको छु नि, अस्ति पनि हामीले अहिलेसम्म पनि बाल सङ्गतिलाई शनिबार बाल सङ्गति गर्छौँ, तर सन्डे स्कुल भनिरहेछौँ के। शनिबार बाल सङ्गति गर्छौँ, हामीले भन्छौँ फेरि सन्डे स्कुल। हाम्रो बच्चाहरू नै छक्क पर्छन् होला। हामी बाल सङ्गति स्याटरडे जान्छौँ, तर हाम्रो बाबाआमाले सन्डे स्कुल भन्छन्, के हो यसको अर्थ भनिरह होला सायद। यस्तै हो यो। त न सर, चित्त बुझाएर अगाडि बढ्नुपर्ने हुन्छ। अघिको त्यो सिक्का पाउनेहरू जस्तै यो छ संसारमा। मैले
गाउनको बारेमा नि सर, चाहिँ 40-50 हजारै पर्दो रहेछ किन्दाखेरि पनि।
40-50 हजार त सस्तो, त्यो एकदमै त्यो चाहिँ ओरिजिनल कपडा, राम्रो कपडाको गाउन त कोरियामा चाहिँ मैले सोधेको नेपाली 3 लाखसम्मको गाउन, अनि मैले चाहिँ ल्याइनँ के गाउन। धेरैजना साथीले कोरियाबाट गाउन लिएर आए, मलाई चाहिँ 3 लाखको गाउन लिएर आउनु त्यति उचित लागेन।
होइन हौ, यो एक दिन मात्रै पहिरिने चिजहरू।
र नेपालमा अब हाम्रो एनबिसिसीले बनाउँदै गरेको गाउन 50,000 त पर्दैन। हाम्रो त्यो यहाँ अर्डर गर्दै बाइबल गाउनले त्यस्तो महँगो पर्दैन।
होइन, यो केटीहरूले बिहेमा लाउने के सर।
ए, त्यो त 50,000को त सबभन्दा सस्तो नि।
अनि एक दिनमा मात्रै लगाउने, त्यत्रो खर्च गरेर त्यो त खै।
तपाईँले हाम्रो पास्टर युवराजले सोध्नुहोस् न, पास्टर युवराजको विवाह कोरियामा भएको हो। उनले 3 घन्टाको लागि गाउनको भाडा नेपाली 2 लाख समथिङ कति तिरेको छ के। अब कोरियामा पनि गाउन, अब त्यो कोरियामा त 50,000मा कहाँ गाउन आउँछ र त अनि? त्यहाँ त 5 लाखभन्दा बढ्ता म मात्रै बिहेको गाउन त आउँछ, हेर्न लायक गाउन त। अनि बरु नेपाली 1-1.5 लाख, 50-60 हजार, 1.5 लाख 3 घन्टाको लागि भाडा तिर्यो, बिहा गर्यो, बिहा गरिसकेर फुकाएर बुझाइदियो नि। मेरो मिसेसको गाउनले यहाँ धेरैको बिहा भयो। अनि अहिले चाहिँ बाल सङ्गतिले जिम्मा दिएको छ, ल तिमीहरूले भार उठाएको है भनेर। तर मैले मेरो बिहामा चाहिँ मेरो मिसेसलाई मैले गाउन लाउनु दिइनँ। अन्तिममा सेतो सारीमा सम्झौता मिल्यो। मैले चाहिँ गुन्यु चोलो फरिया लाउ भनेको, उसले गुन्यु चोलो फरिया पट्टै नलाउने, अनि अन्तिममा चाहिँ व्हाइट सारीमा सम्झौता गरेर बिहा भएको मेरो मिसेस र मेरो चाहिँ। मैले दौरा सुरुवाल अर्डर गरिहालेँ है। उसले गाउन ठिक, उसको गाउन फेरि हङकङबाट उसको बुढीपट्टिको, छेमापट्टिको, बुढीपट्टिको सबै दिदीबहिनीहरू चाहिँ हङकङ र युकेमा छन्। अनि हङकङबाट उहिले उसलाई चाहिँ गाउन ल्याइदिया रहेछ। ल यो हङकङको गाउन लाउनु पर्दैन, सारीसम्म लगाऊ अनि मात्रै बिहा गरौँ भनेर हामीले चाहिँ सारीमा बिहा गरे।
सारीमा चाहिँ राम्रो होला है सर, नेपाली कल्चर पनि देखियो होइन, त्यति महँगो पनि
त्यस्तै छ। अबको नानीहरूले त गाउन नै लाउँछन्। अब हामी छोरी हुनेहरूले चाहिँ गाउन किन्नलाई मात्रै 1-1.5 लाख पैसा चाहिँ राख्दै गर्दा हुन्छ। अब सुन त त्यस्तै हो। है ल, अरूतिर गयो हामी, 8 बजे छ, हामी सबैजना फर्किसक्यौँ होला। फेरि म क्लासलाई अगाडि बढाएँ अब है। मैले ब्रेक लिइनँ तपाईँसँग गन्थन मन्थन गर्दै गर्दाखेरि।
एकैचोटि लिन्छु म। हामी यो कुराहरू गर्दै गयौँ। अब अर्को
पूर्ण सर मान गुरुबाको चाहिँ त्यो अनम्युट छ।
ए, म यताबाट ओके, ल म्युट भयो। अर्को चाहिँ लुकाको सुसमाचार अनुसार येशू ख्रीष्टको सेवकाईको विषयमा सन्देश चाहिँ यरूशलेमतर्फको यात्रा 9 अध्यायको 51, ठिकै हो नि? म ठिकै जाँदैछु नि? गालीलको सेवकाई।
हजुर हजुर।
अनि 9 अध्यायको 51 देखि 19 अध्यायको 27 पदसम्म चाहिँ यरूशलेमतर्फको यात्रा, चेलापनमा जोड दिने केन्द्रीय खण्ड हो यो चाहिँ। एकदमै सेवकाईको क्षेत्रहरू, यरूशलेमको सेवकाई। अनि त्यही यरूशलेमको सेवकाईमा कष्ट, Passion Week, Passion and Resurrection भन्ने कष्टभोग र पुनरुत्थानको घटनाहरू त्यही खण्डमा भएको छ। त्यस कारणले गर्दा सेवकाईमा चाहिँ यो संसारमा विश्वास गरे बापत स्वागत गरिएको ठाउँ कहीँ पनि छैन म भन्छु, किनभने येशू आफैलाई आफ्नै परिवारदेखि पनि इन्कार गरिएको थियो, आफ्नै परिवारले पनि उसलाई विश्वास गरेको थिएन। 9:51 ले के भन्छ भने परिवर्तनको मोट, येशूले यरूशलेम जाने दृढ निश्चय गर्नुभएको छ। उहाँलाई थाहा थियो यरूशलेम गए बापत मैले कष्ट भोग्नुपर्छ, उहाँ म मर्नुपर्छ र बौरी उठ्नुपर्छ भन्ने कुरो उहाँलाई थाहा थियो। तर परमेश्वरको वचन पुरा गर्नलाई र परमेश्वरको योजना पुरा गर्नलाई उहाँ त्यहाँ जानुभयो। उहाँले त्यतिकै वचन भनेको छैन, प्रभु यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन, यिनीहरूले क्षमा गरिदिनुहोस् भनेर त्यत्तिकै येशूले प्रार्थना गरे होइन, उनीहरूले जान्दैनन्। तर अहिले चाहिँ अब त्यसरी सामना गर्न हामी कतिको सक्छौँ थाहा छैन है, कतिको सक्छौँ येशूले जस्तै अरूलाई क्षमा दिनु कतिको सक्छौँ, सक्छौँ जस्तो मलाई लाग्दैन। ख्रीष्ट येशूले जस्तै क्षमा दिन चाहिँ सक्दैन रहेछ। अब म धेरै ठाउँ जान्छु, धेरै ठाउँ घुम्छु, धेरै ठाउँ कचहरीमा पनि बोलाइन्छ र अहिलेदेखि चाहिँ मैले के भन्दैछु भने मलाई अबदेखि कचहरीमा नबोलाउनु भनेको छु मान्छेलाई। तपाईँ अध्यक्ष भएर किन नबोलाउने भन्छन्। अब तपाईँहरू नमिल्ने कचहरीमा किन बोलाउनुहुन्छ मलाई? अब मिल्नै हुन्न, किन कचहरी गरिराख्ने? कचहरी गर्ने भनेको मिल्नलाई हो नि, होइन? छलफल गर्ने भनेको मिल्नलाई। कसैले आफ्नो गल्ती स्वीकार्यो भने हो मेरो गल्ती भयो भनेर स्वीकार्नलाई। तर no one ready to say sorry, I am sorry, no one ready. त्यस कारणले गर्दा अब यो ख्रीष्ट येशूको सेवकाईको विषयमा हामीले हेऱ्यौँ भने त मान्छे त विनम्र हुनुपर्ने हो, प्रेमिलो हुनुपर्ने हो। त्यहाँ त यहाँ त तर के छ जहिले पनि यो त हाम्रो अधिकार हो, यो हाम्रो मण्डलीको अधिकार हो, यो त मेरो अधिकार हो, यो त हाम्रो अधिकार हो। मैले भन्ने गरे चाहिँ दायित्व चाहिँ केले चाटी खायो, चाटी खायो नेपालमा है। हाम्रो देश सफल हुन्छ हुँदैन भन्ने कुरामा अझै म एकदमै निश्चित छैन, किनकि 2046 सालदेखि जान अन्जानमा म पनि राजनीतिमा निकै संलग्न भएँ। आफ्नो लेभलको राजनीतिमा अहिले पनि निकै चासो राख्छु, निकै अध्ययन गर्छु। अझै पनि हाम्रो देशले निकास पाउँछ पाउँदैन भन्ने कुरामा मलाई शङ्का छ है। एकजना मान्छेले आत्मदाह गरेको भरमा काठमाडौँमा पुरै त्यो रोडमा फेरि बजार निस्किहाल्यो होइन। अहिलेको ट्राफिक नियमको कारण सञ्चार माध्यम विभिन्न ठाउँ ठाउँमा गाडी तेर्साउन थालिसक्यो। अब यहाँ को कसको अधीनमा बस्ने, को कसको अधीनमा बस्ने? मण्डलीको विश्वासीहरू को कसको अधीनमा बस्ने? अनि त्यही भएर मैले भने चाहिँ हरेक कष्ट आउन सक्छ, समस्या आउन सक्छ, तर ख्रीष्ट येशूले जसरी आफ्नो सेवकाईको मोड चेन्ज गर्नुभयो, गालिलबाट उहाँ चाहिँ सिधै यरूशलेम हानिनु भयो। गालिलमा सजिलो थियो नि सेवकाई गर्नले उहाँलाई। गालिलमा त उहाँले यहुदीहरूको बिचमा सेवा नगरेर खालि अन्य जातिकोमा मात्रै गएर सेवा गर्दा पनि भइहाल्थ्यो नि, त्यहाँ त प्रशस्त थियो होइन। अन्य जातिहरूले त उहाँलाई त्यो स्वीकारेका थिए। तर यरूशलेममा त कट्टरपन्थीहरू थियो। नेपालमा कट्टरपन्थी भन्ने चलन छ नि होइन, कट्टरपन्थीहरू थियो। तर उहाँ त्यहाँ जानुभयो किनभने परमेश्वरले उहाँलाई त्यहीँ गएर सेवा गर्नलाई पठाउनु भएको हो नि त, उहाँले त्यो बुझ्नुभयो। तर तपाईँ र मैले सेवाकै गर्दै गर्दाखेरि हामी कठिनाइ रोज्दैछौँ कि सजिलो रोज्दैछौँ? समस्या त्यहाँनिर छ। हामी सजिलो ठाउँमा सेवाकै गर्दै गर्न चाहन्छौँ कि अप्ठ्यारो ठाउँमा? अभियसली सेवाकै गर्दा चुनौती आउँछ। त्यो चुनौतीलाई सामना गर्नको लागि हामी अगाडि बढ्नै पर्छ। मैले तपाईँलाई धेरै पटक भने कि भनिनँ, हाम्रो नेपाल न्यू कभनेन्ट कलेज बनाउँदाखेरि हाम्रो धेरैजना साथीहरूले हामीलाई तर्साएको थिए, तपाईँले पैसा कसरी ल्याउनुहुन्छ, कसरी यत्रो चर्च बनाउनुहुन्छ, कानुनले तपाईँले समात्यो भने के गर्नुहुन्छ भन्थे। तर हामी निर्धक्क साथ बनाउँदै गयौँ, निर्धक्क साथ बनाउँदै गयौँ, सामना गर्दै गयौँ। इन्भेस्टिगेसन धेरै पटक आयो, इन्भेस्टिगेसनसँग हामी निर्धक्क कुरा गऱ्यौँ। हामी त दर्ता गर्नु खोजेको हो सर, अब नेपाल सरकारले नै दर्ता गरिदिँदैन, हामी के गर्नु त? हामी ट्याक्स तिर्न पनि तयार छौँ, तर सरकारले नै दर्ता गरिदिँदैन, के गर्ने त? अब तपाईँहरू आउनुहुन्छ, तपाईँहरू कर्तव्य पालन गरेर आउनुभयो, धन्यवाद, तपाईँहरूको सल्लाह सुझावको लागि धन्यवाद भने। अन्ततगत हामीले गुठीको बाटो ओगटे लिएर लगभग 45-46 लाख खर्च गरेर हामीले दर्ता गर्न सफल भयौँ। सरकारले पनि फाइदै भयो नि त दर्ता गर्नु दिएपछि त, होइन? कुनै कुनै पालिकाको बजेट 45-46 लाख हुँदैन होला। हामीले सरकारले तिर्यौँ नि त दुईटा निकायमा मालपोत कार्यालय र स्थानीय सरकारले हामीले 40-45 लाख तिरेर दर्ता गर्नु भन्ने कुरो त सानोतिनो कुरो होइन नि त। हामी त्यसरी गयौँ, सामना गर्नु पर्यो, बोल्नु सक्नु पर्यो। बोल्न सकिएन भने त फेरि यहाँ त दलि नै हाल्छन्। तर सही रूपमा, कानुनी रूपमा चलेको विधि र विधानको रूपमा बोल्नु सक्नु पर्यो। अनि यो यरूशलेममा चाहिँ येशू ख्रीष्ट पनि विधि र विधान अनुसारै बोल्न जानुभएको, विधि र विधान अनुसार नै धर्मशास्त्र अनुवाद गर्न जानुभएको हो। यहाँ विधि र विधान अनुसारै त्यति बेलाको यहुदी संस्कृति अनुसारै उहाँ त्यहाँ परमेश्वरको वचन प्रचार गर्न जानुभएको र त्यो ठाउँमा मलाई खतरा छ भन्ने पनि उहाँलाई थाहा थियो। तर पनि येशू प्रभुले त्यहाँ सेवाकै गर्नुभयो। उहाँले यरूशलेमको मन्दिरलाई सफा गर्नुभयो। यरूशलेमको मन्दिर सफा गर्दा सजिलो थिएन, चुनौती थियो, तर त्यो चुनौतीले सामना गर्नुभयो। अर्को गालिलको सेवाकाई 4:14 देखि 9:50 सम्म, नासरतको घोषणापत्र लुका 4:16 देखि 30, यशैया, येशूले यशैया 61:2 1 वचन उद्धृत गर्नुहुन्छ, गरिब, उत्पीडित, बहिष्कृतहरूको लागि मिसन है। विशेष गरी लुकाले फोकस गरेको चाहिँ यो पनि हो, परमेश्वरको सुसमाचार गरिबहरूको निम्ति, उत्पीडितहरूको लागि। यो उत्पीडितहरूमा महिला, दिदीबहिनी, बालबालिका, रोगीहरू थिए, बहिष्कृतहरूको लागि यो मिसन थियो। त्यही भएर धेरै विद्वान मान्छेहरूले चाहिँ येशू ख्रीष्टलाई महान समाज सुधारक भनेर व्याख्या गर्छन् है, महान समाज सुधारक भनेर व्याख्या गर्छन्। गालिलमा चाहिँ यी कुराहरू थियो। अर्को चाहिँ अधिकार सहितको शिक्षा र चमत्कार येशू ख्रीष्टले गर्नुहुन्थ्यो। शिक्षामा अधिकार थियो, चङ्गाई हुनुमा अधिकार र चमत्कार प्रयोग गर्नुभएको थियो। चेलाहरूको आह्वानको विषयमा हामीले यहाँ देख्छौँ, 5 अध्यायको 1देखि 11सम्ममा। पापहरूको क्षमाको विषयमा हामी त्यहाँ देख्छौँ 5 अध्यायको 17देखि 26सम्ममा। यस कारणले त्यो समुदायलाई, त्यहाँको समुदायलाई चमत्कारद्वारा, आधिकारिक शिक्षाद्वारा, चङ्गाइद्वारा, विभिन्न तरिकाले परमेश्वरले काम गर्नुभएको छ। अनि आजको चमत्कार चाहिँ के हो त हामीले गर्ने पर्यो है, यी यस्ता कुराहरू छन्। त्यसले गर्दा तपाईँले त्यो 4को 38देखि 44सम्म हेर्नुभयो भने त्यहाँ सिमोनको घरमा येशू पस्नु भएको छ। अनि त्यो सिमोनको सासू बिरामी भएको घटना 4को 38देखि चाहिँ त्यो सिमोनको सासू निको भएकोले अरू थुप्रै बिरामीहरू ल्याइएको घटनाहरू मत्तीमा पनि छ त्यो। अनि 5को 1देखि 11मा चेलाहरूको विषयमा छ। अनि 5को 17देखि 26मा चाहिँ पक्षघातीहरूले निको पारिएको कुराहरू। पक्षघात भनेको महापाप हो, होइन? कुष्ठरोग र पक्षघात भनेको चाहिँ त्यति बेला एकदमै महापाप। 12देखि कुष्ठरोगको कुराहरू छ। नेपालमै पनि कुष्ठरोगी त कुन जन्मको पाप हो भन्थ्यो। त्यही भएर धेरै विदेशी मिसनेरीहरू नेपालको कुष्ठरोगीहरूलाई निको पार्न, उपचार गर्न नेपाल आएको देखिन्छ। अहिले पनि तपाईँले INF भन्ने संस्था सुन्नुभएको छ होला, अरू कोही कोही संस्थाहरू छ, तिनीहरू भनेको म्याक्सिमम यी कुष्ठरोगीहरूको सेवामा खटिएको संस्था।
उपचार पनि निशुल्क हुन्छ, त्यहीँबाट सहयोग भएकोले गर्दा।
सबै थोक गरिदिँदा पनि फेरि जस चाहिँ पाउँदैन, धर्म प्रचार गर्यो भन्ने है, त्यो छ। इन्कार गर्छन्, अनि हामी क्रिस्चियनहरू गएर उपचार गर्छ, अनि फेरि धर्म परिवर्तन गरायो भनेर जस त छैन। तर जस छैन भने पनि के चाहिँ गर्नु पर्यो? काम त गर्नु पर्यो। अब मत्तीको पुस्तकमा चाहिँ डाँडाको उपदेश, लुकाको पुस्तकमा चाहिँ मैदानको उपदेश अथवा समतल भूमिको उपदेश, प्लेनलाई मैदान अथवा समतल भूमिको उपदेश, आशीर्वाद र धिक्कारको कुराहरू त्यहाँ छ। हामीले असल काम गऱ्यौँ भने आशीर्वाद पाउँदो रहेछौँ, खराब काम गऱ्यौँ भने हामी धिक्कारिँदो रहेछौँ। दुइटै एउटा सिक्काको जहिले पनि दुईटा पाटा। त्यसकारण मैले मण्डलीमा कहिलेकाहीँ विश्वासीलाई भन्छु, तपाईँहरू पाप गरिरहँदा पनि येशूले तपाईँहरूलाई प्रेम गरिरहनुपर्छ भन्ने चाहिँ ग्यारेन्टी छैन है, बाइबलमा लेखेको छैन है भन्छु क्या म मण्डलीमा। कहिलेकाहीँ हाम्रो विश्वासीहरू अलिकति गडबड गर्नु खोज्दाखेरि तपाईँ पाप गरिरहने येशू सही राख्ने हुँदैन भन्छु म। किनभने यो तपाईँले यहाँ 6को 20देखि 26सम्म हेर्नुहुन्छ भने त्यही कुराहरू हामी पाउँछौँ यहाँ 6को 20देखि 26सम्ममा है, उहाँ त्यो कुराहरू छ। त्यसले गर्दा अपराधको कुराहरू, पापको कुराहरू पाप नै हो, अपराधको कुराहरू अपराध नै हो, गलत कुरा गलत नै हो। अघि हाम्रो तोर्न लिम्बू सरले कुरा गर्दाखेरि ल्याउनु आँटेको एउटा चाहिँ नेपालमा सेभेन डे एडभान्टेज चर्चहरू एकदमै वृद्धि भइरहेछ। हाम्रो तोर्न सर हुनुहुन्छ कि हुनुहुन्न? बुझिसक्नु भएको छ क्या?
हुनुहुन्छ।
ए है, Seven Day Adventist, Seven Day Adventist चाहिँ संसारको सबैभन्दा गहिरो बुझ्न नसकिने झुटा शिक्षा हो। त्यही भएर धेरै नेपालीहरू फसिरहेछ सेभेन डे एडभान्टेजमा है। तपाईँहरूलाई पछि हाम्रो सन्ध्या सरले
अनि सेभेन डेमा त त्यहाँ साइन गर्ने बित्तिकै महिनाको 50,000 अरे नि त गुरुबा पास्टरलाई।
पैसाकै लागि पनि जानु पर्ला जस्तो छ।
महिनाको 50,000 अनि मान्छेलाई सहयोग गरेर।
होइन, तपाईँहरूले पहिला थाहा छ होला नि, जिजस ब्याप्टिस्ट चर्च नेपालमा।
के त्यो त थाहा छैन क्या।
थाहा छैन? त्यति बेला तपाईँ बियर बेचिराख्नु भएको थियो माथि पाँच थरमा, त्यो भएर थाहा भएन। होइन?
होला होला।
बियर बेच्दै हुनुहुन्थ्यो, तपाईँ क्रिस्चियनै हुनुभएको थिएन त्यति बेला, चर्चै जानुहुन्थ्यो, क्रिस्चियन हुनुभएको थिएन तपाईँ त्यति बेला।
हो।
फेरि तपाईँ फिल्मको त सचिव हो नि होइन?
सुरुदेखि नै।
हो।
तपाईँले पार्टी चलाउनु भएको, त्यहाँ चर्च चलाउनु भएको होइन त्यति बेला। त्यो जिजस ब्याप्टिस्ट चर्च जस्तै हो यो सेभेन डे एडभान्टेज पनि। दिन्छन्, गाडी दिन्छन्, बाइक दिन्छन्। त्यति बेला हाम्रो साथीहरूले सेभेन डे एडभान्टेजमा गएर गाडी कुदाए, कम्प्युटर कुदाए, कोरिया भिजिट गरे, प्लेन उडाए, महिनाको 50-60 हजार तलब खाए, थोरै खानेले 25,000 खाए, तर 2 वर्ष, 3 वर्ष, 4 वर्ष खाए, 5 वर्षदेखि भोकले मरे। अनि त्यो धेरै तलब खाँदाखेरि चाहिँ, त्यो धेरै तलब खाँदाखेरि जहाँ रक्सी पनि बढी खाँदो रहेछन् कि, अनि दुईजना साथीहरू चाहिँ किडनी फेल भएर मरे, मेरै साथीहरू। अनि किडनी फेल भइसकेपछि चाहिँ देवकुमारजी, हामीले त साह्रो ठुलो पाप गऱ्यौँ, साह्रै गल्ती गऱ्यौँ, त ल तपाईँले भन्दा अलिअलि लाग्छ, कसैले भनेर सहायता गरिदिनु पर्यो भने भन्दै थिए, परलोक भए दुईजना जवान जवान साथीहरू। हामीले कति सम्झायौँ त्यसो नगर्नु भनेर, आमामामा अहिले अब सेभेन डे एडभान्टेजमा पनि पहिला जतिको त अहिले बाँटेको देख्दिनँ। पहिला पहिला त सिरकहरू, जालीहरू के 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 बाँटेको देख्थेँ, अहिले त्यति बाँटेको देख्दिनँ। अब पैसा सक्दै गयो होला। सबभन्दा बुझ्नलाई अप्ठ्यारो जिजस ब्याप्टिस्ट र यो सेभेन डे एडभान्टेज चाहिँ झुटा शिक्षा हो भनेर बुझ्न एकदमै गाह्रो। यो विषयमा म त तपाईँलाई पढाउँदिनँ, सुनै मात्रै राखेको। हाम्रो सन्ध्या सरले कल्टिजम पढ्दाखेरि चाहिँ राम्ररी सुन्नु होला है त्यति बेला। हेर्दा हामी जस्तै हो है।
पढाइसक्नुभयो उहाँले।
ए झुटा शिक्षामा जिजस ब्याप्टिस्ट त्यति बेलाको गोन्पा टिम, अहिले चाहिँ त्यसलाई त के पो भन्छ, यो जिजस ब्याप्टिस्टलाई त अहिले त युनिभर्सल चर्च के पो भन्छ नेपालमा त, त्यो नाम फेरिएको छ। अनि त्यो दुईटा चाहिँ सबै हाम्रो जस्तै गर्छन्, सबै हामी जस्तै देखिन्छ, त्यो यहाँनिर झुटा शिक्षा छ भनेर पत्ता लाग्दैन। तर त्यसको असर चाहिँ 3 वर्षदेखि 4 वर्षभित्र देखा पर्छ। 3 वर्षदेखि 4 वर्षभित्र देखा परेपछि अनि हाम्रो साम्पाङ भाषामा स्याखाता भन्छन्, मरिगयो भन्दाखेरि स्याखाता हुन्छ त्यहाँदेखि चाहिँ है। त्यो छ मैदानको उपदेश, आशीर्वाद र धिक्कारको कुराहरू छन् यहाँ। असल सामरी, धनी मूर्ख, महान भोज, यो फेरि दोहोरिएछ यहाँ। हराएको भेडा, सिक्का र छोरा, धनी मानिस र लाजरस, फरिसी र कर उठाउनेको विषयमा यहाँ यो हामीले त्यति धेरै व्याख्या गरिराख्नु पर्दैन। यो धनी मानिस फेरि पनि दोहोऱ्यो यहाँ पनि मुख्य दृष्टान्तहरूमा।
यो मैदानको बारेमा चाहिँ मैले नोट गरिन छु कि अस्ति यहुदीहरूको लागि लेखिएको मत्तीको पुस्तक, त्यसले गर्दाखेरि त्यो उच्च ठाउँ अलिकति उच्चै खोज्नेहरू भन्ने यो मैदानको अलिकति थोरै छोटकरीमा।
यो मैदान अथवा प्लेन चाहिँ यो चाहिँ विशेष गरी यसको सुसमाचार सुन्ने मानिसहरू चाहिँ शिक्षित र अन्य जातिहरूको बेसमा लेखिएको हुनाले यहाँ डाँडाको उपदेश भन्ने चलाइएन। डाँडाले चाहिँ जहिले पनि के गर्छ भने उच्च ठाउँ, अगाडिको कुर्सी, अगाडिको कुर्सी पनि अलिक माथिल्लो लेभलमा भन्ने अर्थ जनाउने हो त्यो है। अनि यो चाहिँ प्लेनमा लेखिएको छ। यसमा तपाईँले हेर्नुहुन्छ भने वचन उस्तै उस्तै छ। यो लुका 6:20-49 र मत्ती 7:5 अध्यायदेखि 7 अध्यायसम्म हेर्नुहुन्छ भने उस्तै उस्तै छ। त्यो चाहिँ तपाईँले त्यो याद गर्न सक्नुहुन्छ। ओके, अब यो यिनीहरू खासै धेरै हामीले पढ्ने होइन। मन्दिरमा शिक्षा दिँदाखेरि तपाईँले त्यहाँ लुका 20 अध्यायमा तपाईँले आफै पढ्न सक्नुहुन्छ। येशूको अधिकारबारे प्रश्न, मानिसहरूले, फरिसीहरूले त्यहाँ सुसमाचार सुनिराख्दा धर्मगुरुहरूले उहाँको त्यो अधिकारको विषयमा प्रश्न उठाएका थिए, होइन? अनि त्यहाँ उहाँले भने, म पनि तिमीले एउटा कुरा सोध्छु, मलाई उत्तर देऊ, यूहन्नाले दिएको बप्तिस्मा स्वर्गबाट थियो कि मानिसबाट थियो भनेर प्रश्न सोध्छ क्या।
उत्तर दिनुभन्दा प्रश्न सोध्नुहुन्छ उहाँले। यो 20 अध्यायको 3 र 4 पदमा। अनि अन्तिममा उहाँले भन्नुहुन्छ, तब येशूले तिनीहरूले भन्नुभयो, उसो भए म कुन अधिकारले यो काम गर्दछु म पनि तिमीहरूलाई भन्दिनँ। है, उत्तर दिएनन् नि त। बप्तिस्मा दिने यूहन्नाको बप्तिस्मा त उहाँहरूले पनि लिएका थिए, त्यो यहुदीहरूले पनि। अनि तर फेरि येशू ख्रीष्टको अधिकारको विषयमा प्रश्न गर्दाखेरि है उनीहरूले त्यो कुराहरू गर्छन्, तिमी चाहिँ कुन अधिकारले यो काम गर्छौ, कसरी यो अधिकार प्राप्त गर्यौ भनेर बप्तिस्मा लिने यूहन्नाद्वारा सुसमाचार सुनेका मानिसहरूले पनि यी आदि आदि कुराहरूलाई कुरा गर्दाखेरि येशूले फेरि टिट फर ट्याटको क्वेसन गर्नुहुन्छ। टिट फर ट्याटको क्वेसन गर्दाखेरि के भन्छ भने उनीहरूले त्यो स्वर्गबाट हो कि पृथ्वीबाट हो कि विश्वासबाट हो कि कुन अधिकारबाट हो कि भन्ने कुरा उनीहरूले थाहा भएन, अगमवक्ताहरूद्वारा हो कि भनेर थाहा नपाएपछि उहाँले पनि भन्नुभयो, येशूले पनि भन्नुभयो, यसो भए म तिमीलाई उत्तर दिन्न। तर येशू ख्रीष्टले परमेश्वर पिताको द्वारा अधिकार प्राप्त गरेर भूतहरू धपाउनुहुन्थ्यो। उहाँ आफै परमेश्वरको पुत्र, उहाँ आफै परमेश्वर पिता, उहाँ आफै पवित्र आत्मा परमेश्वर, उहाँ आफै त्रिएक परमेश्वर हुनुभएको कारणले उहाँले भूतहरूलाई पनि धपाउनुहुन्थ्यो। किनभने त्यो भूत स्वर्गबाट उत्तरदायित्व पुरा नगर्दाखेरि खसालिएका पतित स्वर्गदूतहरू नै थिए। तिनीहरू स्वर्गबाट खसालिएका पतित स्वर्गदूतहरू भएको कारणले गर्दा तिनीहरू संसारमा फेरि राज्य गर्न खोजेका थिए र तर तिनीहरूलाई संसारमा पनि परमेश्वरले डाँड्नुभयो, निकाल्नुभयो है। त्यसकारण अहिलेको हाम्रो क्रिस्चियनिटी पनि अक्रिस्चियनहरूभन्दा पनि पतित क्रिस्चियनहरूबाट खतरा छ। पतित क्रिस्चियनहरूलाई सबै थोक थाहा छ र त्यो पतित क्रिस्चियनहरूले चाहिँ के गर्छ, मण्डलीको विरुद्धमा धेरै कुराहरू उठाइराखेका छन्। अब प्रष्ट रूपमा भन्दाखेरि हाम्रो देशको राजनीतिक दलहरू जब सत्तामा पुग्दैनन् तबसम्म विदेशी ऋणको विरोध गर्छन्। जब सत्तामा पुग्छन् विदेशी ऋण त ल्याउनै पर्छ, हाम्रो हर्कजी गए पनि ल्याउनै पर्छ, बालेनजी जाँदा पनि ल्याउनै पर्यो, अब पहिलाको प्रचण्डजीहरू देउबाजीहरू जो जाँदा पनि ल्याउनै पर्यो, नले त कामै छैन। देशमा त्यत्रो ठुलो आम्दानी नै छैन नि, तपाईँ र मै नै जाँदा पनि लिनै पर्छ विदेशी ऋण त, विदेशी डलर त देशमा ल्याउनै पर्यो, अनुदान पनि ल्याउनु पर्यो, सकभर अनुदान ल्याउनु पर्यो, नत्र ऋण त ल्याउनै पर्यो। त्यो गफ मात्रै हो, त्यो सत्ताभन्दा बाहिर हुँदाखेरि गफ हो, सत्ताबाट भित्र गइसकेपछि त्यो ल्याउनै पर्छ। अब हाम्रो क्रिस्चियनिटीभित्र पनि कुनै कुनै कसै कसैले उपहार स्वरूप पाएका छन्, ऋण बापत त खाएको छैनन्। त्यो उपहार स्वरूप पाएको कुराहरू बिग्रेको क्रिस्चियनहरूलाई त थाहा छ। त्यही भएर उसले जसले बढी क्रिस्चियनिटीको विरोध गर्छ तिनीहरू कुनै न कुनै कालखण्डमा मण्डली गएका थिए, मण्डलीमा बसेका थिए, मण्डलीमा खाएका थिए। त्यही भएर उनीहरू त्यहाँ गएर प्रमाण छ मसँग भनेर जोड जोडले कराएर विरोध गर्ने तिनीहरू नै हुन्। त्यसले गर्दाखेरि हाम्रो यहाँ बिएम भेना हुनुहुन्छ बागमन्दिरै हाम्रो कोषाध्यक्ष, भत्केको पिच रोड र बिग्रेको क्रिस्चियन चाहिँ उस्तै उस्तै हो भन्नुहुन्छ उहाँले। तपाईँलाई थाहा छ, अनुभव होला नि, गाडी कुदाउनेहरूलाई भत्केको पिच रोडमा गाडी कुदाउनु कस्तो हुन्छ। बरु त्यो पिच नगरी त्यो ग्राभेल भत्केको रोडमा गाडी कुदाउनु मजा आउँछ, त्यहाँ लिक बनाएको हुन्छ गाडीले, अनि लिक लिक माथि गाडी कुदाउँदा पनि हुन्छ। तर भत्केको पिच रोड चाहिँ यति नराम्रो हुन्छ नि, यति खत्तम हुन्छ, त्यस्तै हो यो। त्यसले गर्दा मन्दिरमा शिक्षा दिँदाखेरि पनि त्यो अधिकारको कुराहरू उठेका थिए। अब यहाँदेखि धेरै हाम्रो दिमागले भ्याउँदैन होला, अर्को हप्ता हामी यो पढेर यूहन्नामा प्रवेश गर्नेछौँ। येशूले शत्रुहरूले क्षमा गर्नुहुन्छ, हामी सक्छौँ कि सक्दैनौँ? पश्चातापी अपराधी, एउटा अपराधीले पनि पश्चाताप गर्यो भने उसले पनि क्षमा पाउँछ। मलाई सबैभन्दा मजाको क्षमा चाहिँ दाउदको लाग्छ के। पुरानो नियममा दाउद राजा, दाउद राजाले पाप गर्यो, नातान अगमवक्ताले उसको पापको विषयमा भुलिदियो। अनि भजन सङ्ग्रह 51 जस्तो महत्त्वपूर्ण पश्चाताप गर्यो। परमेश्वरले के भन्नुभयो? तेरो प्राण चाहिँ लिन्न, तर तेरो जिन्दगीभर, तेरो जीवनभर, तेरो वंश र घरानामा म तरवार चलाइराख्नेछु भन्यो। साँच्चै यसो विचार गरेको दाउद बाँचुन्जेलसम्म भाग्नु परेछ। अम्नोन र तामरको बिचमा तरवार चलेछ, अब्सलोमले तरवार चलायो। बाथशेबाबाट जन्मेको पहिलो छोरालाई परमेश्वरले प्रहार गरेर मारिदियो। अल्कोहलको कारणले गर्दा ठुलो पाप फैलियो। अब अहिलेको हाम्रो मण्डलीको विश्वासीलाई अब स्पोट डेथ नभई गए पनि राजा दाउद जस्तो भागिराख्ने जीवन जिउने कि होइन, जीवितै स्वर्ग जानेहरू को को पो छन् बाइबलमा? एलिया र हनोक। हनोक जस्तै अब शरीरमा जीवितै त हामी जाँदैनौँ, आत्मामा जीवितै स्वर्ग जाने हो, त्यो त विश्वासीको रजाइ हो। मैले त्यही भन्छु मेरो मण्डलीको विश्वासीलाई, तपाईँहरू बाँचुन्जेल पनि दाउद जस्तो भागेर बाँच्न चाहनुहुन्छ कि तरवार परिवारमा चलेर आएको बाँच्न चाहनुहुन्छ कि हनोक र एलिया जस्तै आत्मिक रूपमा जीवितै स्वर्ग जान चाहनुहुन्छ भनेर म त कतिपटक त्यही भन्छु। त्यसकारण पश्चातापी अपराधीले पनि क्षमा पाउँछ। तर पश्चाताप चाहिँ कतिपटक मान्छेले चाहिँ पटक्कै पछि प्रार्थना गर्छ के, तर फेरि म पश्चाताप गर्नु हुँदैन भनेको चाहिँ होइन है। तर पश्चाताप गर्नु लायकको कामै नगरौँ भन्ने शर्त के मेरो। गल्ती नै नगरौँ, सरी भन्नै पर्दैन के। गल्ती नगरेपछि पश्चाताप पनि गर्न पर्दैन भन्ने मेरो बुझाइ हो। तपाईँहरूको बुझाइ कस्तो छ? गल्ती नै नगर्ने, सरी भन्नु पर्दैन, पापै गरिएन भने पश्चाताप गरिराख्नु पर्छ जस्तो मलाई लाग्दैन। किनभने हाम्रो पाप त जुन दिन हामीले येशूमा विश्वास गऱ्यौँ त्यही दिन भनेको छ नि त, परमेश्वर आजसम्म मैले जानी नजानी गरेको मेरो पापहरू क्षमा गर्नुहोस् र अब आउँदो दिनमा मलाई पवित्र जीवन जिउनलाई मलाई सहायता गर्नुहोस् र तपाईँको असल छोरा असल छोरी बन्नलाई मलाई सहायता गर्नुहोस् र म अबदेखि आइन्दो पाप गर्ने छैन भनेर प्रतिज्ञा गरेर येशूमा बप्तिस्मा ग्रहण गरेर बप्तिस्मा लिएको होइन र? त्यो त एउटा ओथ हो नि, भो छ नि, त्यो त एउटा शपथ हो क्या, शपथ ग्रहण हो त्यो एक किसिमले भन्ने भनेदेखि परमेश्वरसँग हामीले त्यो प्रोमिस गरेका छौँ। त्यसकारण हामी अपराधीहरूले पश्चाताप गरेर पाप क्षमा पाइसकेका छौँ। पटक पटक हाम्रो जीवनलाई पश्चातापको फ्याक्टरी नबनाउँ भन्ने मात्रै हो मेरो। फेरि पश्चातापै गर्नु हुँदैन भने होइन मैले, पश्चाताप गर्न लायकको कामै नगरौँ भन्ने चाहिँ हो। हुन्छ,
अनि गुरु,
धन्यवाद। हजुर भन्नुहोस्।
अनि यो दाउदको यो पश्चाताप र यो कथा, यो कुराले त मान्छे पाप त क्षमा त हुन्छ तर दुःख त नजाँदो रहेछ कि जस्तो नि।
अहिले पनि तपाईँले कति लाइभ देखिराख्नु भएको छ होला मण्डलीमा, क्रिस्चियनिटीमा, तर बुझ्दैनन्। सिधै भनौँ भने फेरि मन दुखाउँछन्। कतिपटक त म कतिजनालाई सिधै पनि भन्छु, साह्रै अत्याचार, कति बिहान बेलुकै प्रार्थना गर्नु जानु त सकिएन नि त हामीले पनि, पास्टरहरूले पनि। उही मात्रै त होइन बिरामी, उही मात्रै त होइन चर्चको। अब सानो चर्चमा त ठिकै छ, हाम्रोमा त लगभग 114-15 घर छ। अनि 114-15 घरमा डेली प्रार्थना गर्नु जानु पर्यो भने त हैरान भइएन।
एकजनाको घरमा जान पनि 4 महिना लाग्ने हो।
अनि त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ हाँसी हाँसी पनि भन्नुपर्ने रहेछ, रिसाएर त भन्नु भएन, फेरि मारिहाल्छन्। ल हजुर अलिकति चाहिँ यस्तो चाहिँ गर्नु भएन, त्यसो हुँदा चाहिँ कसो होला, नभए त सधैँ तपाईँले प्रार्थना गर्नु त आइराख्नु पर्ने भयो हामीलाई, हामी त भन्नु पर्ला है। धन्यवाद। हुन्छ, प्रार्थना गरौँ। ल आज चाहिँ प्रार्थना हाम्रो ज्ञानेन्द्र ब्रदरले गर्नुहुन्छ। गर्नु मिल्छ प्रार्थना? तपाईँले त्यहाँ ओपनमा हुनुहुन्छ जस्तो छ।
हुन्छ सर।
हुन्छ, ल प्रार्थना गर्नु।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज फेरि पनि आज यो लुका, मत्ती सकेर लुकाको पुस्तकमा हेरेका छौँ। साँच्चै आज असल कुराहरू एकदमै राम्रो कुराहरू सुनेका छौँ। सुन्नेहरूलाई पनि, विद्यार्थीहरूलाई पनि सुन्नुमा, बुझ्नुमा पवित्र आत्मा हामी सहायता गर्नुभएको धन्यवाद भन्दछौँ। साँच्चै नै र असल कुराहरू, राम्रो कुराहरू सिकेका छौँ। हामी सिकेको कुराहरू व्यावहारिक जीवनमा लागू गर्नमा, मण्डलीमा सिकाउनमा पनि सहायता गर्नुभएको होस् भन्ने बिन्ती प्रार्थना चढाउँदछु। धन्यवाद। आजको सेवालाई, आजको क्लासलाई सुरुको अन्तिमसम्म हामीलाई सहायता गर्नुभएकोले धन्यवाद भन्दछौँ। सबै कुराको लागि धन्यवाद दिँदै बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन।
आमेन। ओके।
जय मसीह।
जय मसीह। कतिको बुझ्दै हुनुहुन्छ? सबै थोक त पढ्न र भन्न पनि भ्याइँदैन, बुझ्ने कोसिस गर्नुहोला। र मैले हिजो अस्तिको दिनको क्लाससम्मको सबै भिडियो सेयर गरिदिएको छु। तपाईँहरूले क्लास छुटाउनेहरूले, तपाईँहरू को कोले क्लास छुटाउनु भएको छ कुन कुन दिनको तपाईँले थाहा छ, त्यो सुनेर आधी पेज भए पनि त्यसको समरी लेखेर बुझाउनु होला। धन्यवाद। जय मसीह। Bye bye. Bye bye.